विदेशमा काम गरिरहेका हाम्रा नेपालीहरू तिसौँ चालिसौँ लाखहरू छन्। ती मानिसहरूले पनि त आफ्नो देशको चाहिँ नि सरकार परिवर्तन हुँदा राजनीतिक परिवर्तनको कोर्समा जाँदाखेरि आफ्नो अभिमत त राख्न पाउनु पर्यो नि। तीन तहमा चाहिँ पर्यवेक्षण गर्नुपर्ने हुन्छ। इन्टरनेसनल स्ट्यान्डर्ड पनि त्यही हो। जेलमा बसेका मान्छेलाई भोट कसरी दिइँदैछ, के गरिँदैछ भन्ने विषय त्यति चर्चामा आएको मैले थाहा पाएको छैन। न्यायालय स्वतन्त्र न्यायपालिका रूपमा रहनै दिएन नि के। स्वतन्त्र न्यायपालिका कतिखेर हुन्छ? यसको नियुक्तिमा स्वतन्त्र हुनुपर्छ। नियुक्ति गर्दाखेरि दलको चाहिँ नि भागबण्डामा लगिदिए। सरकार र नागरिकको बिचको सम्बन्ध सेतु भनेको निर्वाचन हो। एउटै टेबलमा सबैका बाचापत्रहरू राख्ने र सबैका कुराहरूलाई सुनेर मौन अवधिमा आफ्नो कङ्क्रिट धारणा बनाएर मतदान गर्न जाने। निर्वाचन भएन भने त्यो व्यवस्था चाहिँ के हुन्छ, अटोक्रेटिक हुनसक्छ, अधिनायकवादी चरित्रको हुनसक्छ।
मतदाताले आफ्नो मत स्वतन्त्र रूपमा लगाउन पाउने व्यवस्था त छ, तर व्यावहारिक रूपमा कतिको सुनिश्चित भएको हो त?
हो, पत्याउन सकिन्न। त्यसरी हामीले त्यो हल्का रूपमा लिनु हुँदैन। सायद यो बिबिसीबाट कतैबाट भएको कुरा छ।
हो।
बिबिसी न्युज भने त विश्वमै एउटा रिलायबल मिडिया हो नि, यो साधारण मिडिया होइन नि त। निर्वाचन आयोग र सरकारले यसलाई के भएको भन्ने कुरामा चाँडै के गर्ने होइन, त्यसलाई चाहिँ त्यत्तिकै छोड्ने कि वा त्यस्ता घटनालाई चाहिँ सिज गर्ने हो, त्यो विषयमा चाहिँ ध्यान दिन सक्छ।
निर्वाचनको बेला विशेष गरेर मानव अधिकार उल्लङ्घनका घटनाहरू पनि आउने गरेका छन्।
हो
यो हुन नदिन चाहिँ कानुनी के कस्तो प्रावधान छ?
हो,
सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
आज हामी दृष्टिकोण पडकास्टमा निर्वाचन अब मात्रै 3 दिन बाँकी छ, के कस्तो हुँदैछ त, सुरक्षा नीति तयारी के कस्तो छ यी विषयमा, सँगै अहिले यहाँ पछिल्लो समय पूर्वका विभिन्न जिल्ला पुगेर आउनु भएको छ, त्यहाँको चुनावी माहौल के कसो रहेछ बुझाउन कुराकानीलाई यहीँबाट सुरु गरौँ जस्तो लाग्यो।
हो। दीक्षाजी, अब के छ भनेदेखि यो चुनाव यो साधारण चुनाव होइन। यो चाहिँ युगमा आउने चुनावहरूमध्ये एउटा चुनावको रूपमा लिन सकिन्छ। र यो चुनाव चाहिँ खास गरिकन जनआन्दोलन भाग 3 पनि भन्छन् कसैले कसैले यसलाई चाहिँ जनआन्दोलनको चौथो जनआन्दोलन पनि भन्ने गर्दछन्। खास गरी जेनजी मुभमेन्ट र आन्दोलन विद्रोह विभिन्न नामहरूले चिनिएको छ। तर मूलत यो के त जनआन्दोलनै हो। त्यो जनआन्दोलनले ल्याएको चाहिँ धारणा र जनआन्दोलनले को मागहरू थिए, ती मागहरूलाई सम्बोधन गर्ने किसिमले चाहिँ अहिलेको चुनाव चाहिँ अगाडि बढिरहेको छ। त्यसैले गर्दाखेरि यो चाहिँ नेपाली राजनीतिक कन्टेक्समा यो नयाँ चुनाव हो र आमूल परिवर्तन गर्ने खालको जनप्रतिनिधिहरूलाई चाहिँ संसदमा पुर्याएर जनआन्दोलन भाग 4 भनौँ, जेनजी आन्दोलनको भावनालाई स्थापित गर्नको लागि, संस्थागत गर्नको लागि यो चुनाव चाहिँ हुन गइरहेको मैले यहाँलाई अवगत गराएँ।
केही समय अगाडि पनि निर्वाचन हुने नहुने भन्नेमा संशय थुप्रै थियो।
हो
पछिल्लो समय पनि कहीँ कतै हल्लाहरू सुनिन्थ्यो, चुनाव हुँदैन कि भन्ने खालको आशंका पनि थियो। अब त मात्रै 3 दिन लगभग छ, अब त निर्वाचन रोकिने त्यस्तो कुनै छैन नि।
हो होइन, सुरुदेखि नै मैले भन्दै आएको, मैले विभिन्न मिडियाहरूमा पनि यही प्रश्नहरू राख्ने गर्नुभएको थियो। मैले यो चुनाव चाहिँ अहिलेको एउटा मात्रै विकल्पको रूपमा रहेको थियो। यहाँ चुनाव नहुने अनि संसद पुनर्स्थापना गर्ने भन्ने विकल्पै थिएन। यो विकल्प चाहिँ कम्प्लिटली लक भएको थियो। किन लक भएको थियो भने त्यति जेनजी आन्दोलनको बेलामा राज्यविहीनताको स्थिति सिर्जना भएको थियो। नेपालको कार्यकारी प्रमुख र त्यसै गरेर सम्पूर्ण खास गरिकन केही सुरक्षा निकायदेखि बाहेक अन्य हिसाबले देश चाहिँ शून्यतामा गएको थियो। त्यो स्थितिलाई सुझबुझका साथ, अब यसमा धेरैको कमेन्ट आउन सक्छ, तर तत्कालीन स्थितिमा आवश्यकताको सिद्धान्तलाई प्रयोग गर्दै देशलाई चाहिँ फेरि एउटा चाहिँ नागरिक सर्वोच्चतातर्फ चाहिँ फर्काएको र फर्किएको स्थितिमा र त्यो फर्काएको कुरालाई चाहिँ स्थापित गर्नको लागि चुनावभन्दा अर्को विकल्प थिएन। त्यसैले गर्दाखेरि यहाँ धेरै खालका कुराहरू आउँछन्। यो चुनाव भोलि हुँदैन, पर्सि हुँदैन, संसद पुनर्स्थापना हुन्छ, यो सबै कुरा चाहिँ यो फाल्तु कुरा हो थियो। त्यसले गर्दाखेरि आम नागरिकको चाहना र देशको चाहिँ दिगो समाधानको लागि चाहिँ चुनावभन्दा अर्को विकल्प थिएन। अहिले पनि होलीमा चाहिँ बिथोलिन सक्छ, होलीमा चाहिँ चुनाव अझै पनि के हो के हो भन्ने खालका विभिन्न खालका कुराहरू चाहिँ पत्र पत्रिका र विभिन्न सञ्चार माध्यम र नागरिकहरूबाट क्वेसनहरू आएका छन् र खास गरी केही नेताहरूबाट पनि यस्ता कुराहरू आएका छन्। यी कुरामा कुनै सत्यता छैन। किन भन्दाखेरि नेपालको सन्दर्भमा यो नागरिकमा निहित चाहिँ सार्वभौम सत्ता सम्पन्न हुन्छ, सम्प्रभुता नागरिकमा निहित छ भन्ने कुरालाई हाम्रो संविधानले स्वीकारिसकेपछि नागरिकहरूमा गएर फेरि त्यसको चुनाव गर्नुको विकल्प हुँदैन। कुनै पनि अटोक्र्याट राजनीतिक व्यवस्थालाई व्यवस्था चाहनेहरूले र आफूलाई अधिनायकवादी चाहनेहरूले मात्रै निर्वाचनको विरुद्धमा जान सक्ने हुन्छ। अदरवाइज के हुन्छ भन्दाखेरि सम्पूर्ण नागरिकलाई, नागरिकको शक्तिलाई सर्वोपरि ठान्ने हो भने त चुनावभन्दा अर्को केही पनि हुन सक्दैन। त्यसैले चुनाव हुन्छ, एक हुन्छ, दुई हुन्छ, तिन हुन्छ।
3 दिन बाँकी रहँदै गर्दा निर्वाचन अब के कतिको सुरक्षित छ त, के छ?
होइन, निर्वाचन अब म देशैभरि एकचोटि घुमेँ, खास गरी मैले पश्चिम तर्फ चाहिँ घुमेको छैन, तर पूर्वको चाहिँ ताप्लेजुङदेखि चाहिँ काठमाडौँसम्मको वातावरणहरू बुझ्दै आउँदा, तराईदेखि लिएर पहाडका विभिन्न ठाउँहरूलाई अध्ययन गर्दै आउँदाखेरि चाहिँ निर्वाचनमय भएको छ देश। र निर्वाचनको कुनै पनि ठाउँमा एउटा पनि ठाउँ त्यस्तो छैन कि जहाँ निर्वाचनलाई चाहिँ हुनु हुँदैन र बिथोल्नुपर्छ भन्ने शक्ति छैन। तपाईँले उठाउनु भएको सन्दर्भ चाहिँ केही फाटाफुट्ट घटनाहरू, सामान्य घटनाहरू, जस्तो विभिन्न ठाउँमा चाहिँ धादिङमा चाहिँ आशिका तामाङको विषय भयो, त्यसै गरेर ठाउँ ठाउँमा चाहिँ अपुष्ट समाचारहरू छन्, तर विभिन्न ठाउँमा चाहिँ धनराशिहरू, रकमहरू बाँडिएको कुराहरू र विभिन्न ठाउँमा चाहिँ विभिन्न खालका चाहिँ झडपहरूका कुरा ल्याउनु भएको होला। त्यो निर्वाचनको बेलामा सामान्य यस्ता घटनाहरू चाहिँ हुन सक्छन्। त्यसको लागि चाहिँ निर्वाचन आयोग र सरकार सचेत रहनुपर्दछ र त्यस्ता घटनाहरूले चाहिँ नि निर्वाचनलाई बिथोल्ने होइन, बरु निर्वाचन चाहिँ शान्तिपूर्ण, भयरहित र निष्पक्ष हुन्छ कि हुँदैन भन्ने कुरामा शङ्का गर्न सक्छ, तर निर्वाचन बिथोल्ने गरी यस्ता घटनाहरूले चाहिँ खासै अर्थ राख्दैन।
जस्तो आचार संहिता उल्लङ्घनको कुरा यहाँले गर्नुभयो होइन, आचार संहिता उल्लङ्घन भएको थुप्रै समाचारहरू ठाउँ ठाउँबाट आइरहेका छन्, तर निर्वाचन आयोगको त्यो आचार संहिता उल्लङ्घन भइरहेको छ, कानुनी सजायको पाटो पनि होला, तर सजायको लागि चाहिँ निर्वाचन आयोगले त्यस्तो केही गरेको भन्ने चाहिँ सुनिँदैन, उल्लङ्घन भन्ने मात्रै सुनिन्छ।
हो, होइन, यसमा यस्तो छ, अब जहिले पनि के हुन्छ भन्दाखेरि तपाईँले सुन भेटेको अथवा चाहिँ चोरी भएको भन्ने सुन्नुहुन्छ, समाजमा त्यसको नै बढी चर्चा हुन्छ। तर जब प्रहरीहरूले चाहिँ त्यसलाई कारबाही गरेको र ती चाहिँ पक्राउ गरेर ल्याएको विषय चाहिँ फेरि चर्चामा हुँदैन। कुरा यति मात्रै हो। निर्वाचन आयोगले, मलाई लाग्छ यसको एक्ज्याक्ट डेटा त मलाई थाहा छैन, तर चाहिँ 600 भन्दा बढी उजुरीहरू चाहिँ प्राप्त गरेर त्यसको चाहिँ निर्वाचन कानुन अनुसार आचार संहिताको उल्लङ्घन गर्दा हुनुपर्ने सजायहरूका सन्दर्भमा आफ्ना गतिविधि अगाडि बढाएको चाहिँ मैले पाएको छु। खास गरी निर्वाचन आयोगले स्पष्टीकरण सोध्ने गर्छ, किन भन्दाखेरि यो एउटा चाहिँ नि अर्धन्यायिक निकाय पनि हो, किन निर्वाचनको सन्दर्भमा ऊ चाहिँ सर्वोपरि निकाय पनि हो। त्यसले गर्दाखेरि कसैको उजुरी आउने बित्तिकै त्यसको प्रमाणहरू, त्यसका चाहिँ आधिकारिक डकुमेन्टहरू, घटनाहरूलाई नहेरिकन एकैचोटि निर्वाचन आयोगले चाहिँ सुन्ने बित्तिकै कारवाही गर्ने भन्ने सन्दर्भ हुँदैन। त्यसमा पनि खास गरिकन कसरी भएको हो, के भएको भन्ने प्रमाण तथ्यको आधारमा बल्ल निर्वाचन आयोग जाने भएको हुनाले आज उजुरी पऱ्यो भोलि नै कारवाही गर्ने भन्ने हुँदैन। तर निर्वाचन आयोग यसतर्फ चाहिँ चनाखो देखेको मैले पाएको छु।
अब यहाँले देशैभरका विभिन्न निर्वाचन स्थल विशेष गरेर पूर्वमा पुगेँ भन्दै गर्नुहुँदा निर्वाचनमय देश पाएँ भन्नुभयो, त्यो क्षेत्रतिर, त्यो निर्वाचन क्षेत्रतिर पुग्दै गर्दा के कस्तो रहेछ त?
हो।
अहिले कस्तो पनि छ भने नयाँ भर्सेस पुराना भन्ने खालको एक हिसाबले आइरहेको छ, नयाँ दल प्रति अलिकति जनताको आशा भरोसा छ भन्ने आइरहेको छ, के रहेछ त वास्तवमा चाहिँ त्यतातिर?
होइन, यस्तो छ, अब निर्वाचन खास गरिकन पुराना दल भनेर हामीले जसलाई मैले त के भनेको छु भन्दाखेरि दक्षिणपन्थी पनि भनेको छु। जस्तो दक्षिणपन्थी पार्टीहरू को को त भन्दाखेरि चाहिँ तपाईँले नेपाली काङ्ग्रेस, त्यसै गरेर चाहिँ नेकपा एमाले र अहिले तत्कालीन नेकपा माओवादी, अहिले चाहिँ नेपाली कम्युनिस्ट नामधारी भएको छ। यी पार्टीहरू चाहिँ मूलत अब राप्रपाको कुरा गर्नुभयो भने त उसले त अब आफ्नो गतिविधि त पुरानै शैलीमा गरेकै छ, पुरानै मागहरूलाई उसले स्थापित गर्न खोजेकै छ। र यी तिनवटा पार्टीहरू चाहिँ तपाईँले दक्षिणपन्थी मार्गतर्फ यिनीहरू उन्मुख भएका छन्। त्यो घटना त तपाईँले विगतको 33 वर्षदेखि शासन गर्दै आउँदा हुनसक्छ राजनीतिक परिवर्तनमा उहाँहरूको कन्ट्रिब्युसनलाई हामीले सामान्य ठान्न हुँदैन। कुनै कालखण्डमा ती तिनवटा पार्टीहरूले देखाएको राजनीतिक परिवर्तनहरू जनताका हक अधिकारका सन्दर्भमा र अहिले बनेको संविधानको विषयमा पनि उहाँहरूको योगदानलाई हामी कदरै गर्नुपर्छ। तर त्यसपछि यता ती संविधानका चाहिँ संविधानले अपेक्षा गरेका स्पिरिटहरू र जनताले समय सन्दर्भ अनुसार परिवर्तन खोजिरहेका हुन्छन्, विश्व राजनीतिलाई उनीहरूले हेरिरहेका हुन्छन्, विश्वमा भएको चाहिँ नि विभिन्न प्रविधिहरूको परिवर्तन होइन, सूचना प्रविधिहरूमा आएको नवीनतम आयामहरूलाई समेत ती पार्टीहरूले चाहिँ नि बिस्तारै जनतालाई चाहिँ नि त्यस्ता प्रविधिहरूबाट उनीहरूलाई अगाडि बढाउँदै लानुपर्नेमा त्यस्ता प्रविधिहरूलाई कटौती गर्दै जाने, विभिन्न सामाजिक सञ्जालहरूलाई चाहिँ जनताको प्लेटफर्मको रूपमा स्वीकार गर्न नसक्ने, कानुनी अडचनहरूलाई त्यसलाई समाधान गर्न नसकिने र संविधानमा लेखिएका सूचनाको हकहरूलाई समेत कुण्ठित गर्दै लाने गतिविधिले गर्दाखेरि नागरिकहरू एक्कासी, खास गरिकन नवपुस्ताहरू जेनजीहरूले चाहिँ त्यसलाई स्वीकारेनन्। किन भन्दाखेरि जेनजी नै हुन् जो चाहिँ नयाँ परिवर्तनको संवाहकहरू हुन्। उनीहरू चाहिँ सूचना र प्रविधिमा हुर्किसकेका जेनेरेसनलाई उनीहरूले बुझ्न नसकिसकेपछि दक्षिणपन्थी धारतर्फ उनीहरू फर्किँदाखेरि त्यसको एकैचोटि झापड चाहिँ जनताहरू दिएका हुन्। खास गरी युवा पङ्क्तिले त्यसलाई चाहिँ अगुवाको रूपमा चाहिँ अगाडि सारेका हुन्। तर आम नागरिकहरूको चाहना नै थियो त्यतिखेर।
जस्तो तपाईँ अहिले निर्वाचनको यो सङ्घारमा हट सिटको रूपमा हेरिएको छ केही ठाउँ, जसमध्ये झापा हो पहिलो नम्बरमा। झापा पुग्नुभयो कि पुग्नु भएन?
झापा पुगेँ,
पुग्नुभयो। त्यहाँको माहौल के कस्तो रहेछ, के बुझ्नुभयो यहाँले?
होइन, यसो छ, अब नेपालको ताप्लेजुङ झापा पूर्वदेखि लिएर पश्चिमसम्मको धनगढी, कैलाली, दार्चुला होइन, यो सम्पूर्ण क्षेत्रको कुरालाई बुझ्दाखेरि के पहाड, के तराई, के मधेस, के चुरे भावर होइन, के चाहिँ तपाईँको विभिन्न दुनहरू, त्यसै गरेर बेसीहरू, त्यसै गरेर चाहिँ नि विभिन्न ठाउँहरू, गढीहरू, किल्लाहरू, हरेक ठाउँलाई हेर्दाखेरि हरेक ठाउँका मानिसहरू चाहिँ अहिले के छ भने परिवर्तन खोजिरहेका छन्। परिवर्तन कस्तो त भन्दाखेरि चाहिँ अवस्थाको परिवर्तन छ। किनभने राजनीतिक भोको पेटले चाहिँ जनताहरूलाई चाहिँ शान्तपूर्वक बस्न दिँदैन र राजनीतिक चाहिँ लालीपपहरू दिएर त्यो लालीपपले चाहिँ नागरिकहरूलाई सधैँ एउटा चाहिँ नि समृद्ध नागरिकको रूपमा बनाउन सक्दैन। एजेन्डाहरू फाल्दै जानुभयो र त्यसमा के हुँदै गयो त भन्दाखेरि मनी र पर्सको चाहिँ खेल हुन थाल्यो। मनी र पर्स त तपाईँले बुझ्नु भएकै छ। तपाईँले टिकट बाँड्नेदेखि लिएर तपाईँले चाहिँ नि निर्वाचित भएर आइसकेपछि मन्त्रीमण्डल बनाउनेदेखि लिएर अनि तपाईँको विकासका बजेटहरू लाने क्रममा र बजेटहरूलाई कार्यान्वयन गर्ने सम्बन्धमा चाहिँ सबै ठाउँमा भ्रष्टाचारले जराहरू यति धेरै गहिरो रूपमा गाड्यो कि तपाईँले पिपलको जराभन्दा पनि गहिरो रूपमा जरा गाड्यो, जसले गर्दाखेरि नागरिकहरूले के पाए त प्रतिफल? तपाईँले 33 वर्षको शासन अवधि त सामान्यतया यो सामान्य अवधि नमान्नुहोस्। राजनीतिमा 10 वर्षमा परिवर्तनको चाहिँ नि आवाजहरू आउँछ। राजनीतिको कोर्स भनेको 10 वर्षमा फेरिन्छ। तपाईँले संसारभरिको राजनीतिक परिवर्तनका आवाजहरू हेर्नुभयो भने एउटा व्यवस्थाले त्यो व्यवस्थाको प्रतिफल चाहिँ नागरिकले 10 वर्षसम्म कुर्ने प्रयत्न गर्छ। त्योभन्दा बढी नागरिकहरू चाहिँ लाई पेल्न थाल्यो र राजनीतिक चाहिँ लालीपप देखाएर उसको आर्थिक अवस्था र उसको अवस्थामा परिवर्तन हुन सकेन। विश्व परिवेशसँगै नागरिकहरूले आफूलाई परिवर्तित भएको र आफ्नो सरकारले पनि त्यो अनुसार चाहिँ काम गरेको छ कि छैन भन्ने कुरा मूल्याङ्कन गर्छन्। त्यो गर्दाखेरि पाएनन् भने त्यस्तो सत्तालाई नागरिकहरूको बलबाट फाल्नको लागि तयार हुन्छन् र त्यो चाहिँ जेनजी आन्दोलनमा रिफ्लेक्ट भएको हो। यति मात्रै हो।
जस्तो तपाईँले मनी र पर्सको कुरा गर्नुभयो, अब निर्वाचन क्षेत्रतिर पुग्दै गर्दा जाँदै गर्दा अझै पनि नागरिकहरू आफ्नो भोट, अमूल्य मत नोटमा साट्न तयार छन् र त्यस्तो खालको कतै त्यस्तो माहौल पाउनुभयो, मतदाताहरू नोटमा बेच्ने अथवा भनौँ उम्मेदवारहरूले नोटमा भोट किन्न खोज्ने त्यस्तो देख्नुभयो, पाउनुभयो?
मैले अघि भनेर चाहिँ 33 वर्षमा जुन राजनीतिक परिवर्तन सँगसँगै आर्थिक अवस्था परिवर्तन गर्छौँ भन्ने पार्टीहरूले विकास गरेको एउटा संस्कार र विकास गरेको एउटा कुसंस्कृतिको विषयको कुरा गरेको हो। अब निर्वाचनको कन्टेक्समा गएर हेर्दाखेरि यो पनि एउटा कुप्रवृत्ति नै हो। यसप्रति चाहिँ नागरिकहरू खरो रूपमा उत्रिनुपर्छ। र म खास गरी जेनजी पुस्तालाई अझै पनि के आह्वान गर्न चाहन्छु भने तपाईँहरूको मागका लागि अब तपाईँले चाहिँ नि यो भनौँ न, तपाईँले 30वटा सिट, 40वटा सिट, 50वटा सिट, 100वटा सिट होइन, त्यसै गरेर चाहिँ तपाईँले 138वटा सिट दिएर पुग्दैन। एउटा पार्टीलाई तपाईँले 2/3 बहुमत दिनुपर्दछ। 2/3 बहुमत दिएपछि मात्रै संविधानका चाहिँ धेरैभन्दा धेरै प्रावधानहरूलाई त्यसलाई चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि परिवर्तन गर्न सक्नुहुन्छ। यस्तो बेलामा तपाईँहरू एउटा सानो आफ्नो अभिमत, जुन चाहिँ नागरिकहरूको सुरक्षाको विषय, धन सम्पत्तिको सुरक्षाको विषय, एउटा सामान्य प्राइभेट सम्पत्तिको सुरक्षाको विषय र व्यक्तिको सुरक्षाको विषय नै तपाईँको मतसँग जोडिएको छ। तपाईँको यस्तो अमूल्य मत छ, तपाईँ हामी भन्दै आएछौँ नि निर्वाचनमा हेर्नुहोस् त, अमूल्य मत दिनुहोला र अत्यधिक मतले जिताउनु होला भनेर चाहिँ निर्वाचनमा विभिन्न चाहिँ ब्यानरहरू, पोस्टहरू र त्यस्ता खालका चाहिँ नि क्याम्पेनहरू भएको देख्छौँ। अमूल्य भनेको कुरा बल्ल तपाईँले बुझ्नुपर्ने हुन्छ। यहाँ अमूल्य किन भनेको त भन्दा जुन मूल्य त्यसको मूल्यै हुँदैन। त्यसले राजनीतिक परिवर्तन पनि गर्न सक्छ, त्यसले हाम्रो जीवनस्तर माथि लान पनि सक्छ, त्यसले जीवनस्तर तल लान पनि सक्छ, हाम्रो ज्यान पनि मार्न सक्छ र त्यसै गरेर चाहिँ देशलाई चाहिँ आगोको भुमरीमा पनि फसाउन सक्छ भन्ने कुरा राम्रोसँग हेक्का राखेर त्यसलाई दुष्परिणाम ल्याउनको लागि र सामान्य तपाईँले मासु भात 1 किलो मासुमा, 2 किलो मासुमा तपाईँले 10,000मा, 20,000मा, 50,000मा, 1 लाखमा यसरी बिक्री गर्न थाल्नुभयो भने त्यसको परिणाम चाहिँ के हुन्छ त भोलि भन्दा राज्यमा त्यसको रिफेक्ट हुन्छ र राज्यले त्यस्ता मान्छेहरू जितेर आयो भने भोलि त्यसको भार पनि फेरि आफैले खेप्नुपर्ने भएको हुनाले कसैले पनि यस्तो खालको चाहिँ नि क्रियाकलापहरू गरेको देख्नुभयो भने निर्वाचन आयोगलाई तत्काल खबर गर्ने र निर्वाचन आयोगले भनिरहेकै छ, यदि दिने मान्छे पनि निर्वाचन कानुनको विरुद्ध त्यो गैर कानुनी हुन्छ र बाँड्ने त गैर कानुनी हुँदै हो। त्यसले गर्दाखेरि हामी सम्पूर्ण नागरिकहरू सचेत रहनुपर्छ। खास गरिकन तपाईँहरू जस्तो प्रतिष्ठित मिडियाले त यसमा अझ चनाखो भएर तपाईँहरूले चाहिँ नि फिल्डमा गएर त्यसलाई रिसर्च गरेर होइन, त्यसै गरेर चाहिँ खोज पत्रकारिता गर्नुभयो भने अझ सबल हुन्छ। राज्यको चौथो आँखा, चौथो अङ्ग तपाईँहरू पत्रकारिता होइन, सूचना, त्यसको लागि अझै चनाखो रहनुपर्छ। र म जेनजीहरूलाई अझ आह्वान गर्न चाहन्छु कि तपाईँहरू यस्तो गतिविधि कहाँ कसरी भइरहेको छ एकदमै व्यग्र तरिकाले हेर्नुहोला र त्यसको लागि चाहिँ नियन्त्रण गर्न खोज्नुहोला, किनकि हामी त संस्कारको परिवर्तनको कुरामा छौँ नि त। त्यसको लागि हामी सबै सचेत रहन जरुरी छ। त्यसो भयो भने फाटोफुट्टो घटनाहरू घट्लान्, तर आम रूपमा हुन पाउँदैन। योभन्दा विगतमा आम रूपमा हुन्थ्यो, सबैले ठुलो ठुलो हेर्थे र त्यहाँ कसैले क्वेसन उठाउन पाउँदैन थियो। यसपटक कसैले यस्तो गर्न लाग्यो भने यस्तो घटनाहरू घटना ठाउँका ठाउँ र उहाँहरूलाई चाहिँ त्यस्तो भएको रहेछ भने सम्बन्धित निकायलाई सूचना दिउँ र नियन्त्रण गर्न सबैले कोसिस गरौँ, अवश्य पनि राम्रो हुनसक्छ।
अब तपाईँ यता मानव अधिकारकर्मी साथै कानुनका ज्ञाता भएको हिसाबले कानुन, निर्वाचन र कानुनी व्यवस्था सम्बन्धी केही कुराकानी गरौँ जस्तो लाग्यो। नेपालको संविधान र प्रचलित कानुन अनुसार निष्पक्ष स्वतन्त्र रूपमा निर्वाचन सम्पन्न गर्नको लागि के कस्तो चाहिँ कानुनी पाटो छ, व्यवस्था छ, कसरी चाहिँ गरिरहेको छ, गर्न सकिन्छ यसलाई?
होइन, यसो छ, स्वतन्त्र निष्पक्ष भयरहित निर्वाचन भनेको चाहिँ निर्वाचनको चाहिँ आत्मा हो र प्रजातन्त्रमा निर्वाचन भनेको चाहिँ प्रजातान्त्रिक व्यवस्थाको आत्मा हो, लोकतान्त्रिक व्यवस्थाको आत्मा हो। चाहिँ तपाईँले निर्वाचन भएन भने त्यो व्यवस्था चाहिँ के हुन्छ, अटोक्रेटिक हुनसक्छ, अधिनायकवादी चरित्रको हुनसक्छ र त्यसले गर्दाखेरि नागरिकहरूले बेला बेलामा सरकार र नागरिकको बिचको सम्बन्ध सेतु भनेको निर्वाचन हो। निर्वाचनले के गर्छ त भन्दाखेरि यस्ता खालका सत्ता सञ्चालन गर्नेमा आएका यी भ्रष्टाचारीहरू, आततायीहरू लगायत यस्ता किसिमका चाहिँ नि जनविरोधी चाहिँ सरकारहरूलाई फाल्ने एउटा चाहिँ यन्त्र पनि हो। त्यस कारणले गर्दाखेरि जनताहरूलाई चाहिँ संविधानले पेरियोडिक इलेक्सनहरूको व्यवस्था राखिदिएकै छ, जसलाई त हामी के भन्छौँ भन्दाखेरि प्रजातान्त्रिक व्यवस्था छ भनेर एउटा हेर्ने एउटा इन्डिकेटर पनि हो। अब जहाँसम्म तपाईँले चाहिँ नि यो अहिलेको निर्वाचनको कुरा उठाउनु भएको छ, यो संविधानले दिएको 5-5 वर्षको चाहिँ नि पेरियोडिक इलेक्सनको चाहिँ कारणबाट उत्पन्न भएको होइन। यो अहिले के छ भन्दाखेरि तपाईँले संविधानको धाराभन्दा पनि रगतको धाराबाट सृजित सरकारले त्यसको चाहिँ नि एउटा भनौँ न मार्ग चाहिँ प्रशस्त गर्नको लागि ल्याएको निर्वाचन हो, जसलाई हामीले के पनि हेर्नुपर्छ भने यसले एउटा सामान्य खालको सरकार परिवर्तन मात्रै गर्दैन यो इलेक्सनले। यसलाई हामीले यसरी हेर्नुपर्छ, सरकार परिवर्तनको लागि मात्रै यसले काम गर्दैन। यसले एक त संविधानलाई रिट्र्याक गर्ने काम गर्छ, ट्र्याकमा ल्याउने काम गर्छ भने अर्कोतिर चाहिँ आन्दोलनले उभार गरेका, आन्दोलनले दिएका केही एजेन्डाहरू छन्, जसमा चाहिँ निर्वाचन प्रणालीको विषय उठाएको छ, राज्य संरचनाको विषय उठाएको छ, अदालतको संरचनाको विषय उठाएको छ, न्याय परिषदको संरचनाको विषय उठाएको छ, त्यसै गरेर संवैधानिक परिषदको संरचनाको विषय उठाएको छ, त्यसै गरेर राष्ट्रिय सभाको चाहिँ इलेक्सनमा राष्ट्रिय सभामा चाहिँ उम्मेदवार हुन पाउने जो तपाईँको श्रीमान चाहिँ र श्रीमती दुवैजना, श्रीमती चाहिँ नि प्रत्यक्षमा, श्रीमान चाहिँ राष्ट्रिय सभामा, श्रीमान एकजना व्यक्ति हार्यो भने ल्याएर राष्ट्रिय सभामा राख्ने, यसरी जुन राष्ट्रिय सभाको एउटा मूर्धन्य थलो जो चाहिँ राष्ट्रिय राजनीतिमा राष्ट्रिय ख्यातिप्राप्त व्यक्तिहरू जो चाहिँ राज्यको लागि सञ्चालनको लागि बौद्धिक वर्गहरूको थलो बनाउनु पर्नेमा आज आएर डम्पिङ व्यवस्थाको रूपमा विकास गरेका छन् नि, त्यसलाई समेत प्रश्न चिन्ह उठाइरहेको छ। त्यसले गर्दाखेरि राजनीतिक रूपमा चाहिँ जुन हाम्रो संविधानले लाई विश्वको उत्कृष्ट संविधान भनिए तापनि धेरै कुराहरू संविधानले समेटेको छ। जस्तो तपाईँले चाहिँ भन्नुहोला नि, समावेशिताको सिद्धान्तलाई पनि समेटेको छ। त्यसै गरेर चाहिँ अर्को चाहिँ नि भनौँ न समावेशिता, त्यस्तै गरेर सहभागिता होइन, त्यसै गरेर कोटा सिस्टमहरू छ, जस्तो तपाईँको एफर्मेटिभ एक्सनका कुराहरू ल्याएको छ। त्यसै गरेर जनताका विभिन्न तह र तब्काहरूलाई पनि राज्यको मेनस्ट्रिमिङ गरिदिएको छ। यसलाई हामीले राम्रै मान्नुपर्छ। तर त्यहाँ ल्याएका राष्ट्रिय सभाको चाहिँ नि त्यसको कम्पोजिसनको कुराहरू भयो र अरू विभिन्न ठाउँमा अझै पनि के छ, राजनीतिक पार्टीहरूले एउटा चाहिँ नि स्वच्छ धारणा, स्वच्छ तरिकाले त्यसलाई लानुपर्नेमा दुष्परिणाम गरिदिए, फोहोर मैला जति त्यहाँ लगेर राखिदिए, जसले गर्दाखेरि नेपाली जनतामा प्रजातान्त्रिक चाहिँ नि व्यवस्था संविधानले दिएको परिणामलाई चाहिँ अहिले चाहिँ भनौँ न प्रतिफल लिनुपर्नेमा फेरि संविधानमाथि नै क्वेसन मार्क गर्नुपर्ने स्थिति आयो। तापनि संविधान के छ भने संविधानमा रहेका केही कमी कमजोरीहरूलाई नेपाली राजनीतिमा नेपाली चाहिँ नि एउटा चाहिँ भनौँ न त्यसलाई सुधार गर्नुपर्ने, आमूल परिवर्तन गर्नुपर्ने, पुनर्लेखन गर्नुपर्ने घडीमा पुगेको छ। र यो चाहिँ योभन्दा अगाडिको चाहिँ नेपाली काङ्ग्रेस र नेकपा एमालेको दुई तिहाईको सरकारले पनि यसलाई एजेन्डाको रूपमा लगेको थियो, तर त्यसलाई जनतालाई चिटिङ गरिदिए र अहिलेसम्म यो तिनवटा पार्टीले चाहिँ जनताहरूलाई एकदमै ठुलो राजनीतिक बेइमानी गरेका छन्, चिटिङ गरेका छन्। त्यसको परिणाम चाहिँ जेनजीबाट चाहिँ रिफ्लेक्ट भयो र जेनजीले दिएको आह्वान गरेको जुन चाहिँ एउटा भावना छ, स्पिरिट छ, त्यो भावना र स्पिरिटलाई समेत सम्बोधन गर्नुपर्ने भएको हुनाले यो इलेक्सन चाहिँ हाम्रो नेपाली राजनीतिको एउटा गम्भीर र एउटा त्यसै गरेर एउटा ठुलो अवसरको रूपमा पनि यो चुनावले अगाडि सारिदिन्छ र यहाँबाट निर्वाचित भएका प्रतिनिधिहरूले जेनजी आन्दोलनलाई सम्बोधन नगरिकन नागरिकले चित्त बुझाउने स्थिति छैन। फेरि यसमा चाहिँ के भइरहेछ त भन्दाखेरि भनौँ तत्कालीन सरकार प्रमुखले दिएका अभिव्यक्तिहरू, त्यसै गरेर चाहिँ त्यतिखेरका चाहिँ प्रहरी प्रशासनले पनि दिएका अभिव्यक्तिहरू पनि आज छरपष्ट रूपमा आइरहेका छन्। यसमा त्यतिखेरका चाहिँ नि भनौँ सुरक्षा प्रमुखहरू र त्यतिखेरको सरकार प्रमुखले, मैले पहिला पनि भनेको छु, उहाँहरूले इमान्दारिताका साथ डकुमेन्टेसन गरेर जनतालाई अवगत गराउनै पर्दछ। होइन भने यस्ता अफवाहले उहाँहरूलाई पनि फाइदा गर्दैन र नेपाली राजनीतिमा पनि यसले चाहिँ एउटा धमिलो पानी जस्तो चाहिँ नि वातावरण सिर्जना गरिदिन्छ। दिशा दिदी।
जस्तो प्रहरी संयन्त्र र तत्कालीन सरकारको त्यो जुन भनौँ लापरवाहीको कारणले भन्ने जस्तो कुरा गर्नुभयो, अहिले सञ्जालमा पनि एउटा समाचार जुन अन्तर्राष्ट्रिय मिडियाले देखाइदियो जेनजी आन्दोलनको पक्ष, तर त्यो पक्षलाई तपाईँले पूर्ण रूपमा हेर्नु भएको छ कि छैन?
हो हो हो
यसलाई त एकपक्षीय भनेर पनि आलोचना भइरहेको छ, यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
होइन, मैले पनि सामाजिक सञ्जालमा आएको विषय मात्रै हेरेको छु, तर यसलाई अब फोरेन्सिक टेस्ट गर्न जरुरी छ। मैले पनि के छ भने त्यो जस्ताको तस्तै
यता फेरि पूर्व आइजिपीले त यो कुराको खण्डन गरिसक्नु भएको छ, कानुनी पाटोमा म जान्छु भन्नुभएको छ।
ठिक हो त, उहाँले भनेका कुरा पनि ठिक हुन्, त्यहाँ आएका कुरा पनि बेठिक हुन् पनि भनेको छैन मैले। यो दुइटै कुरालाई चाहिँ के छ भने सञ्जालमा आइसकेपछि, पत्र पत्रिकामा आइसकेपछि वा मिडियामा आइसकेपछि त्यसको यथार्थता के हो भन्ने विषयमा त्यो चाहिँ नै जरुरी छ। जस्तो हामी कहाँ के छ त भन्दा कुनै पनि एआईले बनाएको हो कि त्यो चाहिँ कुनै आधिकारिक रूपमा आएको हो कि होइन भन्ने कुराहरूको पनि आधिकारिकता पुष्टि गर्न जरुरी छ। हामी कानुनतर्फको मान्छेले त तथ्य र चाहिँ नि कुनै एउटा चाहिँ घटनाहरू घट्दैमा त्यो घटना यसरी घट्यो भनेर हामी जवाफ दिन सक्दैनौँ। अहिले तत्कालीन त्यतिखेरका आइजिपीको कुरा गर्नुभयो, उहाँले जुन कानुनी कारवाहीमा जान्छु भन्ने कुरालाई पनि हामीले अन्यथा नभनौँ, किन भन्दाखेरि त्यसको सत्यता प्रमाणित नहुँदासम्म र त्यसलाई चाहिँ नि टेस्टिङ नहुँदासम्म उहाँले भन्न पनि सक्नुहुन्छ। त्यसै गरेर यो आएका न्युजहरू पनि असत्य हुन् भन्न पनि हामी सक्दैनौँ र यो के भएको हो भन्ने विषयमा चाहिँ सरकारले यसलाई चाहिँ आधिकारिक छानबिनको लागि चाहिँ अगाडि लान जरुरी देख्छु। र यस्ता कुराहरू लामो समयसम्म फैलिराख्दाखेरि नेपाली जनताहरूको शिर ढल्छ र नेपालको इज्जत पनि तपाईँको चाहिँ बिस्तारै खस्किन सक्छ। किन भन्दाखेरि यस्ता न्युजहरूको हामीले आधिकारिक रूपमा त्यसलाई चाहिँ प्रमाणित गरेर यस्ता न्युजहरू ल्याउने प्रक्रियाहरू र त्यो भएका सत्यताको बारेमा हामीले छानबिन गर्न सकेनौँ भने यसले चाहिँ अवश्य पनि नेपालको शिर चाहिँ झुकाउँछ। तर यो गम्भीर प्रश्न चाहिँ हो, किनभने आइसकेपछि तत्कालीन आइजिपी लगायत जो जसले गर्नुपर्ने हो, सरकार पनि चनाखो रहनु पर्यो, यसमा सरकारले पनि पहल गर्न जरुरी छ।
जस्तो निर्वाचनकै सङ्घारमा यसरी अन्तर्राष्ट्रिय मिडियाले यो किसिमको इस्युलाई पब्लिस गर्नु, त्यो पनि एकपक्षीय रूपले भनेर भनिएको छ। किनभने त्यहाँ अर्को पक्ष जुन प्रहरी पक्षको अर्को अर्को पक्षको यो विभिन्न संरचनाहरू जले, त्यो किसिमको फुटेजहरू समावेश गरिएको छैन भनेर भनिएको छ, होइन?
हो।
यसरी निर्वाचनकै सङ्घारमा यो आउँदै गर्नुलाई चाहिँ राजनीतिक रूपमा कस्तो असर पर्छ त, किन यही समयमा आयो भन्ने खालको प्रश्नहरू पनि उठ्ने गरेको छ कि
होइन, यो अब शङ्काको सिद्धान्त जुन हाम्रो कन्सपिरेन्सी थ्योरी छ नि, यो हिसाबले हेर्दाखेरि हजुरले भने जस्तो कुरा पनि हो।
थ्योरी।
तर हामीले कहिलेकाहीँ बाघ पनि कराएको सिँगारी पनि हराएको भनेको हो।
तर यसरी पनि लिइँदो रहेछ। तपाईँलाई मैले बिचैमा रोकेँ। अहिले जो नयाँ भनिएका पार्टीहरूले पुरानासँग एउटा चुनावको लागि अस्त्रको रूपमा अन्तर्राष्ट्रिय मिडियालाई प्रयोग गर्यो अथवा किनेर यो किसिमको एकपक्षीय रिपोर्ट प्रस्तुत गर्यो भन्दा रहेछन्, तपाईँ कसरी लिनुहुन्छ यो कुरालाई, के होला?
हो। होइन, त्यस्तो होइन, त्यो पत्याउन सकिन्न। त्यसरी हामीले त्यो हल्का रूपमा लिनु हुँदैन। सायद यो बिबिसीबाट कतैबाट भएको कुरा छ।
हो।
बिबिसी न्युज भने त विश्वमै एउटा रिलायबल मिडिया हो नि, यो साधारण मिडिया होइन नि त। त्यसै गरेर हामी सिएनए भयो, त्यसै गरेर
तर यो रिपोर्टमा त त्यति एबिसी जुन पत्रकारिताको एबिसीको कुरा गरिन्छ नि, त्यो त देखिँदैन।
हो। होइन, यस्तो छ, मैले अहिले त्यसलाई यहाँभन्दा बढी कमेन्ट गरिनँ, किनभने आएको कुरालाई तपाईँले उठाउनु भयो, यसले जनताहरूले पनि यसलाई छुट्याएर हेर्न सक्छन् भन्ने लाग्छ। अर्को कुरा चाहिँ अहिले नेपालको यो राजनीतिमा जनताले त्यो न्युजलाई हेरेर मात्रै आफ्नो धारणा बनाउने र मतदान गर्छन् जस्तो मलाई लाग्दैन, किनभने नेपाली जनताहरू बडा सचेत छन्। राजनीति धेरै लामो समयसम्म राजनीति उलटपुलटमा भाग लिँदै आएका र त्यसको दुःख सुख सेयर गर्दै आएका र उनीहरूले चाहिँ नि नेपालको अप्ठ्यारो सप्ठ्यारो सबै नागरिकलाई थाहा छ। किनभने तपाईँ हाम्रो पुस्ता भनेको त एउटा चाहिँ ट्रान्जिसनल फेजको पुस्ता हो नि त। अब अहिले हामी चुनाव गरिरहेका छौँ, हामी भर्खरै तपाईँको 76 जनाको चाहिँ शहादत भएको हो। त्यसै गरेर नेपालको चाहिँ त्यत्रा सरकारी अड्डा अदालतहरू कार्यालयहरू पनि जलेका हुन्। यो त हाम्रो अगाडि छर्लङ्ग छ नि, हामीले बिबिसी न्युजमा गएर हेरिराख्न पनि पर्दैन, त्यो न्युजको आफ्नो कुरा होला। तर नागरिकहरूले हाम्रै फुटेजहरू, तपाईँहरूले मोबाइलमा भएका फुटेजहरू, व्यवहारिक कुराहरू हामी त प्रत्यक्ष साँची छौँ नि त। त्यसले गर्दाखेरि त्यस्तो न्युजबाट नेपाली धारणा फरक हुन्छ, परिवर्तन हुन्छ अनि जनताहरू चाहिँ नि एउटाबाट अर्कोमा गएर चाहिँ मतदान गर्लान् जस्तो मलाई लाग्दैन। नेपाली जनताले आफ्नो धारणा, आफूले देखेको कुराहरू प्रत्यक्ष हुँदाहुँदै यो सेलाएको छैन। तपाईँले भदौ के अरे भाद्र 23 र 24 गतेको कुरा न हो, कति भयो सर? भदौ, असोज, कार्तिक, मङ्सिर, पुस, माघ, फागुन, होइन? यति छिटै बिर्सिँदैनन् नि। त्यसले गर्दाखेरि अब यो दसौँ बिसौँ वर्ष भएको भए यस्ताबाट धारणाहरू चेन्ज हुन्थ्यो होला। तर अहिले त्यो रूपमा त्यो पत्रिकाले, पत्रकारिताले गर्दा नेपाली धारणाहरू चेन्ज हुँदैन र कसैले प्रायोजित गर्न जरुरी पनि लाग्दैन मलाई, त्यसो भएको होइन होला। त्यो चाहिँ पछि नै त्यसको पुष्टि हुँदै जाला, यति नै भने।
कानुनी पाटोतर्फ फर्कौँ। जस्तो कार्की आयोग छ, यसको लागि त वैधानिक रूपमा कार्की आयोगको आउनु पर्थ्यो, त्यो आइरहेको छैन, किन ढिलासुस्ती भइरहेछ, के होला?
हो हो हो। होइन, यस्तो छ, अब यो चाहिँ जेनजी आन्दोलनको सन्दर्भमा भएका घटनाहरूलाई तथ्यको रूपमा, प्रमाणिक रूपमा चाहिँ सङ्कलन गर्ने र त्यसको चाहिँ भनौँ न त्यसको प्रोसेसिङ गर्ने काममा जुन कार्की आयोग बन्यो, त्यो कार्की आयोगले काम गर्ने कुरा त धेरै छ नि त। अहिले हामीले चाहिँ भनौँ न तपाईँले एउटा कुनै घटनालाई आधार बनाएर यो घटना चाहिँ मैले निकालेको परिणामले 1 वा 2 हुन्छ भन्ने हिसाबले काम गर्नु हुँदैन। यसको चाहिँ सत्यता र तथ्यगतमा आधारित हुन्छ। यसको चाहिँ भविष्य यो लामो समयसम्म रहने रिपोर्ट भएको हुनाले भोलि आउने सरकारले पनि यसलाई ओन गर्नुपर्ने भएको हुनाले र भोलि आउने अहिले चुनावबाट बन्ने सरकारले पनि यसलाई चाहिँ यसको आधारमा धेरै ठाउँमा चाहिँ कानुनी कारवाहीदेखि लिएर कानुनी प्रश्नहरू उठ्ने, कानुनी चाहिँ नि प्रक्रियाहरू थाल्नुपर्ने भएको हुनाले यो ढिलोभन्दा पनि, के छिटोभन्दा पनि यसको चाहिँ नि सही रूपमा र तथ्यगत रूपमा र प्रमाणिक रूपमा आइदियो भने यसले भोलि अर्थ राख्छ। अब यो छिटो आउनु र ढिलो आउनुमा भनेर यसको टाइमिङभन्दा पनि यसले गर्ने कामहरू र यसले निकाल्ने परिणामहरूमा चाहिँ बढी ध्यान दिनुपर्छ।
जस्तो छानबिन आयोगको प्रतिवेदन आइसकेपछि त यदि तत्कालीन सरकार दोषी नै देखियो भने त अझ जुन बिबिसीमा प्रकाशित प्रसारित सामग्री छ अथवा भनौँ सञ्चार माध्यममा आएका सामग्रीहरू पनि थप पक्राउको लागि त्यसलाई पनि हेरिन्छ होला कि के कस्तो हुन्छ कानुनी पाटो यसमा?
अब होइन, यस्तो छ सबै, अब यस्तो हुन्छ, बिबिसीमा आएको न्युजलाई नै सञ्चार माध्यम त्यो होइन, त्यो अब के छ भने हाम्रो चाहिँ नि टेरिटोरियल भन्छ नि, यसको लिमिटेसनहरू पनि हुन्छ।
सञ्चार माध्यमको सामग्रीहरूलाई कतिको आधारित मानिन्छ?
बिबिसीमा आएका न्युजहरूलाई त्यस्तो खालको चाहिँ भनौँ न तोडमरोड भएको पाइयो वा कुनै किसिमको पाइयो भने त कूटनीतिक पहलहरू होला, त्यो अर्को पाटो भयो। किनभने बिबिसी भन्ने त हामी कहाँ चाहिँ रहेको चाहिँ हाम्रो देशमा दर्ता भएको जस्तो मलाई लाग्दैन। त्यो चाहिँ इन्टरनेसनल न्युज एजेन्सी भयो, जसले गर्दाखेरि उहाँहरूले निकालेको विषयमा आधिकारिकता भएन, त्यसलाई तोडमोड भयो वा कुनै किसिमले चाहिँ नि भयो भनेदेखि त अब नेपाल सरकारले त्यसलाई कूटनीतिक पहलहरू गर्ला। अब त्यो के भएको, कसरी भएको, त्यसको चाहिँ अरू डकुमेन्टेसनहरू पनि गर्न लाउला, त्यो पाटो छ। तर त्यो पाटोलाई अहिले नै हामीले चाहिँ नि त्यसप्रति फर्केर हामीले चाहिँ नि एउटा बिबिसी न्युजले निकालेका कुराहरूलाई हामीले अहिले नै क्वेसन मार्क गर्ने मलाई लाग्दैन। ती कुराहरू सत्यता के हुन्, आधिकारिकता के हुन् भन्ने विषय नै अहिले खुटिसकेको छैन र त्यो आइसकेपछि मात्रै अरू थुप्रै कुराहरू चाहिँ अब सरकारले आधिकारिक रूपमा गर्छ, किनभने सरकारै हाम्रो अभिभावक भएको हुनाले अब हामीले जनताले यो विषयमा अब मैले पनि सुने, एकजना चिया खाँदै गर्दाखेरि एकजना म्याडमले, मलाई लाग्छ 30-35 वर्षको एकजना चाहिँ महिलाले के कुरा उठाइन् भने यो त यस्तो यस्तो न्युज आएछ नि, यसले चाहिँ केही फरक पार्छ भने मैले अनि अर्को एकजनालाई जवाफ दिँदै हुनुहुन्थ्यो, होइन यस्तो कुराहरू सामान्य कुरा हामी त देखिरहेका मान्छे हौँ, हामीले घटना देखाएको छौँ, काठमाडौँको चाहिँ लाइभ सबैले हेरिरहेकै हो होइन, हामी सबै अवेर छौँ। योसँग त्यति धेरै मान्छेको साइकोलोजिकल अट्याचमेन्ट हुँदैन र यसलाई मान्छेले त्यति ठुलो मसलाको रूपमा पनि लिँदैन निर्वाचनमा। त्यसले गर्दाखेरि तैपनि म के आह्वान गर्न चाहन्छु भने निर्वाचन आयोग र सरकारले यसलाई के भएको भन्ने कुरामा चाँडै यस्ता घटनाहरू, यस्ता विषयहरूलाई चाहिँ नि सक्दो होइन, त्यसको बारेमा के गर्ने होइन, त्यसलाई चाहिँ त्यत्तिकै छोड्ने कि वा त्यस्ता घटनालाई चाहिँ सिज गर्ने हो, त्यो विषयमा चाहिँ ध्यान दिन सक्छ। किन भन्दाखेरि सरकारले गर्नुपर्ने आफ्ना प्रक्रियाहरू पुरा गरेर कानुनी बाटोबाट, वैधानिक तरिकाबाट होइन, रुल अफ ल अनुसार काम गर्यो भने त्यो फाइदै होला।
यति बेला निर्वाचनको बेला विशेष गरेर मानव अधिकार उल्लङ्घनका घटनाहरू पनि आउने गरेका छन्। यो हुन नदिन चाहिँ कानुनी के कस्तो प्रावधान छ बुझाउन।
अब मानव अधिकारका विभिन्न चाहिने कुराहरू छन्, जस्तो मानव अधिकारलाई विभिन्न जेनेरेसनमा डिभिजन गरिन्छ, जस्तो ह्युमन राइट्सको first generation, second generation, third generation गर्दै अब अहिले आएर त तपाईँको जेनेटिक इन्जिनियरिङको ह्युमन राइट्स होइन, human rights and business, human rights and election, यस्ता विभिन्न कुराहरू छन्। र खास गरिकन तपाईँले जेलमा राखेका मान्छेहरूले पनि मानवीय उचित तरिकाले, मानवोचित तरिकाले चाहिँ व्यवहार गर्नुपर्छ। मैले योभन्दा अगाडि चाहिँ भनौँ न हाम्रा आम नागरिकहरू जो चाहिँ तपाईँको कानुन न्यायको लागि थुनामा परेका हुन् अथवा दोषी ठहर भएर सजाय काटिरहेका हुन्, सबै मान्छेहरूलाई चाहिँ के सोसल एट्याचमेन्टबाट अलग गर्ने मात्रै हो, न कि उसले खाना पाउने कुराबाट अलग गर्ने, न उसले चाहिँ बस्न पाउने न्यानो छानाबाट अलग गर्न पाउने, अथवा उसले चाहिँ तपाईँको भनौँ नुहाइधुवाइ गर्नेदेखि लिएर हावा होइन, स्वच्छ हावादेखि लिएर उसले मनोरञ्जनका सबै सुविधाबाट चाहिँ अलग गर्न हुँदैन। जेल र थुनुवा स्थल, थुना कक्षहरू भनेका चाहिँ मानव अधिकारको एउटा स्ट्यान्डर्ड, तपाईँले चाहिँ एउटा इन्टरनेसनली के पनि छ, मण्डेला रुल्स भन्ने पनि छ। मैले जेलको कुरा गरेँ। यसै गरेर अब तपाईँले चाहिँ चुनावको कुरा गर्दाखेरि पनि त्यो जेलमा बसेको मान्छेले पनि भोट दिन पाउनु पर्यो। अहिले जेलमा बसेका मान्छेलाई भोट कसरी दिइँदैछ, के गरिँदैछ भन्ने विषय त्यति चर्चामा आएको मैले थाहा पाएको छैन र उसले चाहिँ भोट हाल्न सक्ने अवस्था छ कि छैन एकातिर। अर्कोतिर चाहिँ विदेशमा काम गरिरहेका हाम्रा नेपालीहरू तिसौँ चालिसौँ लाखहरू छन् र ती मानिसहरूले पनि त आफ्नो देशको चाहिँ नि सरकार परिवर्तन हुँदा राजनीतिक परिवर्तनको कोर्समा जाँदाखेरि आफ्नो अभिमत त राख्न पाउनु पऱ्यो नि। त्यसै गरेर चाहिँ हाम्रा चाहिँ बुढाबुढीहरू, हाम्रा ज्येष्ठ नागरिकहरू, त्यसै गरेर चाहिँ अशक्त चाहिँ आमा बुबा भाइ बहिनीहरू, यी सबैले पनि त मत जाहेर गर्न पाउनु पऱ्यो नि। त्यसै गरेर तपाईँले अर्को कुरा पनि उठाउनु भयो, ह्युमन राइट्सको एङ्गलबाट हेर्दाखेरि जस्तो बेजिल्लाबाट आफ्नो निर्वाचन क्षेत्र भनौँ न बुथबाट पनि बाहिर रहेका आम नागरिकहरू छन्। तपाईँ हामीलाई भनौँ न, मैले आज चाहिँ धेरै दुई चारजना चाहिँ नि मानिसहरूलाई मैले सोधेँ, मतदाताहरूलाई सोधेँ, तपाईँ के इलेक्सनको लागि के कस्तो कस्तो जाँदै हुनुहुन्छ अथवा चाहिँ नि तपाईँलाई के छ भन्दाखेरि उहाँहरू चाहिँ पुरा अपसेट हुनुहुन्छ। उहाँहरू के भन्नुहुन्छ भने यस्तो देशमा म बाँचिरहेको छु जहाँनिर चाहिँ मानिसहरूले देशभित्रै बस्दाखेरि ताप्लेजुङमा चाहिँ नि मेरो लिडर हुनुहुन्छ होइन, त्यो ताप्लेजुङको चाहिँ लिडरलाई अथवा ताप्लेजुङको कुनै एउटा पार्टी एउटा उम्मेदवारलाई मलाई मन लागेको उम्मेदवारलाई चाहिँ भोट हाल्नको लागि म ताप्लेजुङको त्यो एउटा दुर्गम ठाउँमै गएर मैले मत हाल्नुपर्ने हुन्छ। त्यहाँ पुगेर आउँदाखेरि मलाई चाहिँ एक महिना जति चाहिँ टाइम लाग्छ अथवा धेरै समय खर्च गर्नुपर्छ, पैसा पनि त्यति खर्च हुन्छ। त्यस्तो कुरालाई चाहिँ तपाईँले त्यसरी अन्तर जिल्लाको लागि मतदानको अधिकार, मतदानको व्यवस्था गरे भए के हुन्थ्यो र यहाँ बिग्रिन्छ कि फेरि हाम्रै सुप्रिम कोर्टले चाहिँ तपाईँको विदेशमा रहेका प्रवासी हाम्रा नेपाली नागरिकहरूलाई चाहिँ मतदान गर्ने चाहिँ व्यवस्था गर भनेर रुलिङ गरेको अवस्था हो शिक्षादी। अब यस्तो दशौँ वर्ष बितिसक्यो, तैपनि हाम्रो सरकारले चाहिँ के गर्छ त, विदेशमा बसेका मान्छेहरू चाहिँ हाम्रा पकेट भोट ब्याङ्क होइन र यो मान्छेहरूले हामीलाई भोट दिँदैन भनेर यो सुरुदेखि नै एकदमै भनौँ न तपाईँले चाहिँ नागरिकप्रतिको चाहिँ नि ज्याजतीपूर्ण र नागरिकहरूको जुन मतदान गर्ने जुन ह्युमन राइट्स छ नि, नागरिकहरूको ह्युमन राइट्सभित्र चाहिँ मतदान गर्न पाउने अधिकार पनि पर्दछ र मतदान गर्ने अधिकारलाई नेपालको सरकारले चाहिँ नेपाली अहिलेसम्मको सरकारी व्यवस्थाले कानुनी व्यवस्था मिलाएर त्यसलाई चाहिँ सहजीकरण गरिदिएको छ। यो त गम्भीर प्रश्न गर्ने विषय हो। यसमा सरकारलाई रुलिङ गरिसकेको स्थितिमा सुप्रिम कोर्टको चाहिँ नि निर्देशनलाई आदेशलाई समेत उल्लङ्घन गरेको स्थिति छ। त्यसले गर्दाखेरि अरू विभिन्न खालका अधिकारहरू छन्। यो निर्वाचनकै सवालमा पनि तपाईँले विभिन्न जात जातिहरू, विभिन्न धर्म संस्कृतिहरू, तपाईँलाई मैले कुरा उठाउन चाहन्छु, जस्तो राउटीहरूले पनि भोट हाल्ने अवस्था के छ र विभिन्न क्लस्टरहरू छ। क्लस्टरमा चाहिँ भोट दिँदाखेरि चाहिँ ती नागरिकहरूले अब भनौँ न एउटा कति त हामी कहाँ त लिट्रेसीको पनि रेट कम छ, जस्तो कि हामी कहाँ अहिले पनि चाहिँ साइन गर्न नसक्ने, अक्षर पढ्न नसक्ने, होइन,
हो, अझै पनि यो पटक पनि कतिपटक अब मत बिग्रिने हो।
बिग्रिने हो। त्यसलाई पनि हामीले चाहिँ नि अब कसरी सूचित गर्ने हो? अब मतदाता साक्षरता सम्बन्धी र त्यस्तो सम्बन्धी निर्वाचन आयोगले जुन विभिन्न ठाउँमा ट्रेनिङ दिने भनेको छ, तर मैले देखिरहेको छु यो चार तारे होटलमा गरेका ट्रेनिङहरूले त्यति राम्रो गर्दैन। प्रत्येक नागरिकहरूलाई घर कोठा चोठामा पुगेर चाहिँ अवेर गर्नुपर्ने जरुरी छ। सँगसँगै राजनीतिक दलहरूले पनि के छ भन्दाखेरि चाहिँ भोट तान्ने कुरामा उहाँहरूको चाहिँ विभिन्न क्रियाकलापहरू देखियो, होइन, विभिन्न खालको चाहिँ नि उनीहरूको भनौँ न कार्यक्रमहरू देखियो। तर नागरिकहरूलाई सुसूचित गर्ने, नागरिकलाई मतदान सम्बन्धीका कुराहरूमा र नागरिक चाहिँ निर्वाचनका लागि नागरिकले मत हाल्न पाउने अधिकार चाहिँ यो सबैभन्दा ठुलो अधिकार हो है। किन भन्दाखेरि तपाईँ राजनीति नै सबभन्दा ठुलो चाहिँ नि नीति बनाउने थलो हो। त्यो नीति बनाउने थलोमा लाने मानिसहरूलाई निर्वाचन गर्न पाउनु र आफूलाई मन लागेको लिडर छान्न पाउने अधिकार चाहिँ तपाईँहरूको हो। त्यसको लागि तपाईँहरूले चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ त्यो भोट हाल्दाखेरि चाहिँ बदर हुने कुराबाट जोगिनुपर्छ। अनि तपाईँलाई चाहिँ विभिन्न खालका चाहिँ नि प्रवाहहरूबाट, विकृतिहरूबाट जोगिनुपर्छ, होइन, ती सबै कुराहरू गर्नुपर्छ भनेर राजनीतिक दलहरूले पनि पर्याप्त मात्रामा गोष्ठी अनि प्रचारहरू, सामग्रीहरू, स्वयंसेवकहरू विभिन्न खालको पठाएको पाइएन। निर्वाचन आयोगले पनि पर्याप्त रूपमा गरेको पाइएन। त्यस्तै गरेर नेपालमा थुप्रै 35,000 चाहिँ के अरे सामाजिक सङ्घ संस्थाहरू छन् भनिन्छ। यसको आधिकारिक डेटा त मलाई पनि थाहा छैन, सुनेको भएर मैले भने हो। राष्ट्रिय अन्तर्राष्ट्रिय चाहिँ निर्वाचनसँग सम्बन्धित कार्य गर्ने थुप्रै सङ्घ संस्थाहरू पनि छन्। उहाँहरूले पनि के छ भन्दाखेरि एउटा सुगम क्षेत्रमा चार तारे होटलमा तपाईँलाई तिनै मान्छेहरूलाई राखेर, सधैँ त्यही मान्छे अनुहार राखेर अनि मैले चाहिँ निर्वाचनसँग सम्बन्धित साक्षरता कार्यक्रमहरू, सचेतना कार्यक्रममा गरेँ भनेर रिपोर्टहरू आउँछ, तर त्यो चाहिँ नि राम्रो छैन। ती चाहिँ सङ्घ संस्थाहरूले पनि निर्वाचनको सन्दर्भमा दूर दराजसम्म जाने र नागरिकहरूको चाहिँ नि सबैभन्दा धेरै त्यो एउटा तहको छ नि, जो चाहिँ साक्षर नभएको अथवा चाहिँ नि एउटा एजका हिसाबले पनि अलि ओल्ड एज भएकाहरू, यी सबै व्यक्तिहरूलाई चाहिँ सूचनाको प्रभावै भएको छैन। जसले गर्दाखेरि निर्वाचनमा एकातिर भोट हाल्ने अधिकारबाट वञ्चित भएको तपाईँलाई भनिहालेँ, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमै। राष्ट्रिय रूपमा भनेको अन्तर जिल्लाबाट भोट हाल्ने व्यवस्था नगर्नु र प्रवासमा बसेकालाई पनि भोट हाल्न सक्ने व्यवस्था नगर्नु, कानुनी व्यवस्था नगर्नु। यसले एकातिर मतदानको अधिकारबाट वञ्चित रह्यो भने अर्कोतिर सही मतदान गर्ने र सूचित हुने अधिकार पनि कुण्ठित भएको स्थिति छ। र म तपाईँलाई भन्छु, हाम्रो देश चाहिँ नि रेमिट्यान्सबाट चलेको छ, यसमा त दुईमा छैन नि। रेमिट्यान्सबाट चलेको देशमा जुन पैसा चाहिँ चल्ने र उसको मतदान चाहिँ नचल्ने, उसको मत चाहिँ नचल्ने, यो कहाँसम्मको भेदभावपूर्ण छ त? यो त नागरिकहरूले क्वेसन उठाउँछन् उठाउँछन्। हेर्नुहोस्, अहिले तत्कालै सकिएन भन्ने सरकारले भनेको छ, तर आगामी सरकारलाई, जुन अहिले निर्वाचनबाट बन्ने सरकारलाई पहिलो चुनौती नै के हुन्छ त, प्रवासमा बसेका नागरिकहरूलाई भोट दिने व्यवस्था त्यही ठाउँमा बसेर दिने व्यवस्था चाहिँ मिलाउनु पर्ने छ। यो चाहिँ हाम्रो सुप्रिम कोर्टले दिएको रुलिङ पनि हो। अर्कोतिर चाहिँ हामीले यो नैतिक जिम्मेवारी पनि लिनुपर्छ, राजनीतिक बेइमानी गर्नु हुँदैन। र एउटा राजनीतिक कर्मीले, राजनीतिक पार्टीले चाहिँ ती नागरिकहरूको पैसा चाहिँ हामीले प्रयोग गर्ने र उनीहरूको मतलाई चाहिँ छान्ने मतलाई चाहिँ इग्नोर गर्नु भनेको मानवाधिकारको गम्भीर उल्लङ्घन हो। यसतर्फ म सचेत गराउन चाहन्छु।
जस्तो सुप्रिम कोर्टले पनि रुलिङ गरेको भन्नुभयो, आम नागरिकको पनि माग छ, तर राजनीतिक कर्मीहरू त्यो कुरामा किन चासो दिँदैनन् त?
हो हो, होइन, यसमा यसो छ, नयाँ खास गरिकन राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ यसमा आफ्नो एजेन्डामा राखेर पहल पनि गर्यो र हामी कानुन व्यवसायीहरू के अरे स्वतन्त्र कानुन व्यवसायी मञ्च भन्ने हाम्रो छ, त्यो कानुन व्यवसायमा आबद्ध भएका सयौँ वकिलहरूले पनि आवाज उठायौँ र सरकारले पनि यसमा गर्छु भनेर अन्तिम पहलसम्म लाग्यो। तर लास्टमा के गर्यो त भन्दा समयले भ्याइँदैन, प्राविधिक टेस्ट गर्दाखेरि सम्भव छैन भन्ने कुरा आयो। त्यो कुराले गर्दाखेरि अनेक अनेक प्रकारले कुनै पनि बहानाले यस्तो खालको अधिकारलाई चाहिँ कुण्ठित गर्न पाइँदैन। यो मानवाधिकारको गम्भीर उल्लङ्घन, किन मतदानको अधिकार भनेको त बेसिक कुरा हो नि त। अहिले तपाईँले हेर्नुहोस्, मुस्लिम कन्ट्रीहरूमा समेत महिलाहरूले चाहिँ मतदान गरेर आफ्नो नागरिकलाई छान्ने अधिकारहरू दिनेदेखि लिएर घुमफिर गर्ने अधिकारलाई सुनिश्चित गर्दै लगेको स्थितिमा हाम्रो नेपाल चाहिँ प्रजातान्त्रिक मुलुक हो भन्ने, हामी चाहिँ नि राज्यको चाहिँ नि सुरुदेखि नै हामी कोहीसँग परास्त भएनौँ, हामी स्वतन्त्र राज्य हो, हामी चाहिँ कहिले पनि उपनिवेश बन्नु परेन भन्दै आएको स्थितिमा हामीलाई चाहिँ मतदान गर्ने अधिकार, हामीले अहिले मैले मतदान गर्न पाउनु पर्यो भन्ने अधिकारको खोजी गरिरहँदाखेरि मलाई चाहिँ नेपालको शिर उच्च भएको जस्तो लाग्दैन। र जे भयो भयो, अब तर आगामी दिनहरूमा यो पहिलो प्रायोरिटीमा राजनीतिक दलहरू राख्नै पर्दछ। अझ विजय भएर आउने र सरकार बनाउने, दुई तिहाई बहुमत ल्याउने जुन पार्टीलाई त यो पहिलो नै प्राथमिकतामा राखेर चाहिँ काम गर्नुपर्ने देखिन्छ।
यस्तो यति बेला निर्वाचन आयोगको चाहिँ भूमिका भनौँ मानव अधिकार संरक्षणमा कतिको सशक्त रूपमा रहेको देख्नुहुन्छ, पाउनुहुन्छ?
हो हो। अब निर्वाचन आयोगको मूलत काम के हो भन्दाखेरि एउटा चाहिँ निर्वाचन सम्बन्धी नेपालको संविधान र चाहिँ निर्वाचन सम्बन्धी कानुनहरू र कार्यविधिहरूको आधारमा निर्वाचन सम्पन्न गराउनु पर्ने हुन्छ। त्यस सन्दर्भमा यो मानवाधिकारलाई, जनताको अधिकारलाई सुनिश्चित गर्ने, के अरे मतदान गर्न पाउने अधिकारलाई नेपालको मानवाधिकार आयोगले कानुनभित्र रहेर रुल अफ ललाई मान्दै अगाडि बढेको नै देखिन्छ। यसमा खास गरिकन तपाईँले उठाउनु भएको क्वेसन चाहिँ के जस्तो लाग्छ भने राष्ट्रिय के अरे निर्वाचन आयोगले स्वच्छ, निष्पक्ष र भयरहित
प्रभावकारी कतिको बनिरहेको छ?
भयरहित वातावरणमा चाहिँ निर्वाचन गराउने पहिलो उद्देश्य हुन्छ, पहिलो टार्गेट हुन्छ। त्यसको लागि एउटा कुरा के, निष्पक्ष हुनु पर्यो। निष्पक्ष हुनु पर्यो भनेको चाहिँ कहीँ कतैबाट जनताको मतलाई होइन, अभिमतलाई तपाईँको तोडमोड गर्न पाइएन, कहीँ कतैबाट त्यसलाई चाहिँ दुष्परिणाम पार्न पाइएन। अनि भयरहित सबभन्दा पहिलो कुरा चाहिँ के भने निर्वाचनमा नागरिकहरू चाहिँ डराए भने र निर्वाचनमा उनीहरूलाई चाहिँ डर लाग्यो भने, डर कसरी लाग्छ भन्दा सुरक्षाको प्रबन्ध राम्रो भएन भने, खास गरिकन तपाईँले गनम्यान उभिएर चाहिँ नागरिकहरू सुरक्षित हुने होइन। नागरिकलाई भित्रैबाट आउनु पर्यो कि म चाहिँ नि एउटा, मलाई कसैले पनि प्रभावित गर्न सक्दैन, म मेरो मत दिने वातावरणमा कसैले दायाँबायाँ गर्न सक्दैन र एकदमै निष्पक्ष स्वच्छ वातावरणमा म भोट दिँदैछु, मत दिँदैछु भन्ने साइकोलोजिकल मन मस्तिष्कबाट अङ्कुरण हुनुपर्दछ। यहाँ भनिन्छ तपाईँको चाहिँ आर्मी खटायो निर्वाचन चाहिँ नि स्वच्छ हुन्छ, यहाँ पुलिसहरूको सङ्ख्या थप्यो स्वच्छ हुन्छ, होइन, यसमा चाहिँ भयरहित हुन्छ। त्यसै गरेर चाहिँ नि यहाँ यस्तो भयो, त्यो कुरो होइन। खासमा सेना परिचालन, प्रहरी, आर्मी, यो त कस्तो भन्दाखेरि शान्ति सुरक्षाको चुनौती हो।
सेना परिचालनको कुरा पनि छ।
बाह्य फ्याक्टरहरूले कहीँ कतै नागरिकहरूलाई चाहिँ बाटोघाटो छेक्ने वा चाहिँ हुलदुङ्गा हुने यस्तो कुराहरूबाट त्यो सचेत रहनको लागि शान्ति सुरक्षामा खटिएका प्रहरी, प्रशासन, सेना जो जो भन्नुहुन्छ त्यो सबै कुराहरूलाई स्वाभाविक रूपमै लिन सकिन्छ। तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा के हो भने वातावरण चाहिँ के हुनु पर्यो, स्वच्छ हुनु पर्यो, वातावरण चाहिँ भयरहित हुनु पर्यो। वातावरण भन्ने बित्तिकै हामीले सबै कुरा बुझ्दछौँ। यहाँ चाहिँ निर्वाचन गराउने, निर्वाचनमा खटिएका शान्ति सुरक्षाका कुराहरू र नागरिकहरू भात खाएर तपाईँको चाहिँ नि खाना खाएर चाहिँ मत दिएर घर चाहिँ कहीँ कतैबाट अप्ठ्यारो नपरिकन सरासरी उहाँहरू चाहिँ आफ्नो ओछ्यानमा घरमा पुगेर बस्न सक्ने वातावरण भनेको त मन मस्तिष्कबाट आउँछ नि त। त्यो कुरा भएन भने तपाईँले मतदान वरिपरि दिएको शान्ति सुरक्षाले मात्रै पुग्दैन। त्यसले गर्दाखेरि नागरिकहरूले चाहिँ फिलिङ गर्नु पर्यो कि शान्ति सुरक्षा छ है, मलाई कुनै पनि थ्रेट छैन है भन्ने फिलिङ नागरिकबाट आयो भनेदेखि मात्रै त्यसलाई चाहिँ भयरहित, निष्पक्ष र शान्तिपूर्ण भन्न सकिन्छ। त्यसैले यो चाहिँ तपाईँले गनम्यानदेखि लिएर अरू मान्छेले गर्दैमा हुन्छ भन्ने चाहिँ होइन, तथापि त्यो पनि चाहिन्छ।
मतदाताले आफ्नो मत स्वतन्त्र रूपमा जुन लगाउनु पर्ने, लगाउन पाउने व्यवस्था त छ, तर व्यावहारिक रूपमा कतिको सुनिश्चित भएको हो त?
हो। अब विगतमा पनि उठेकै हो भने तपाईँले सुन्नुभएको छ कतिपय बुथ क्याप्चरिङका कुराहरू। अनि अब मैले एक दुई ठाउँ सुने, यसरी भिजिट गर्दै जाँदाखेरि धेरै ठाउँमा के थियो भन्दाखेरि कुनै राजनीतिक दलले आफूलाई कमजोर ठान्यो भने यस्ता खालका चाहिँ क्रियाकलापहरू चाहिँ प्रायोजित रूपमा गर्छ। जस्तो कि के छ भने कुनै एउटा ठाउँमा, कुनै एउटा बुथमा आफ्नो चाहिँ सङ्ख्या कम छ भनेदेखि सुरुमै कार्यकर्ता लेभल र चाहिँ मतदाताहरूलाई सुरुमै लैजाने र तपाईँको चाहिँ नि आधा दिन अथवा आफ्नो पकडको मान्छे आइसक्यो भनिसकेपछि अब त्यहाँ चाहिँ विभिन्न खालको चाहिँ प्रोपागान्डाहरू गर्ने, हुलदङ्गाहरू मचाइदिने, अशान्तिको वातावरण सिर्जना गर्ने, जसले गर्दाखेरि त्यो निर्वाचनको समय भनेको त बिहानको 5 बजेदेखि होइन, तोकिएको समयदेखि दिनभरि बेलुका 5 बजे 4 बजीसम्म जो निर्वाचन आयोगले तोक्छ नि, त्यो समयभित्र त मानिसहरूले त मतदाताहरू त आफ्नो काम भ्याएर त्योभित्र आएर आफ्नो अनुकूलता हेरेर आउँछ नि त। तर यहाँ के हुन्छ, राजनीतिक दलहरूले आफ्नो पक्षका मानिसहरूलाई चाहिँ म्यानिपुलेट गरेर अरूलाई चाहिँ डर त्रास देखाएर तिनीहरूलाई चाहिँ भगाउने यस्तो खालको एउटा देखिन्छ। अर्कोतिर चाहिँ के छ भन्दाखेरि मतदान भइसकेपछि त्यो जुन ब्यालेट बक्स छ नि, त्यो ब्यालेट बक्सलाई लाने क्रममा अनि त्यसपछि अरू विभिन्न खालको म्यानिपुलेसनहरू गर्न सक्छ भन्ने आरोपहरू र कुराकानीहरू मैले सुनेको छु। यो तपाईँको मिडियाबाट जाँदा पनि राम्रै होला। जस्तो कि के छ भन्दाखेरि कर्मचारीहरूलाई हामीले जसरी एउटा त्यो के भनौँ न एउटा स्थायी अङ्गको रूपमा, राज्यको स्थायी सरकारको रूपमा लिन्छौँ र सरकारले निर्वाचन आयोगले पनि कर्मचारीहरूलाई नै प्रयोग गर्ने हो। कर्मचारीहरूले पनि तटस्थता मेन्टेन गर्छै गर्दैन है, किन भन्दा कहिलेकाहीँ राजनीतिक दलहरूले सबै क्षेत्रलाई पोल्युटेड गरेको स्थितिमा चाहिँ त्यो निर्वाचनमा खटिएका चाहिँ नि कर्मचारीहरू होइन देखि लिएर अरूहरूलाई पनि निष्पक्ष रूपमा काम गर्न नदिने हुन् कि ती दलहरूले म्यानिपुलेट गर्ने हो कि भन्ने पनि केही चिया पसल हुँदी काहीँ अन्तरकुन्तरमा मैले आवाजहरू सुनेको छु।
त्यस्ता बेमानी गर्नेहरूलाई यहाँ अधिवक्ता पनि हुनुभएको हिसाबले कानुनी पाटोको कुरा गर्दैछु म।
हो हो
त्यस्ता बुथ क्याप्चरदेखि जस्तो अब व्यक्तिगत हक भनौँ न एउटा मतदान गर्न पाउने त त्यसलाई चाहिँ स्वतन्त्र रूपमा मत लगाउन नदिने अथवा भनौँ आफ्नो मत अरूको थ्रुबाट लगाइदिन खोज्ने त्यस्ता त्यस्ता बेमानी गर्नेहरूलाई चाहिँ कानुनी पाटोबाट के कस्तो किसिमको सजाय हुन्छ त?
हो हो होइन, त्यो त अब गर्नै पाइँदैन, त्यो त कानुनी हिसाबले त्यो त गैर कानुनी क्रियाकलाप
नपाउने त हो, तर बारम्बार यस्ता घटनाहरू आइरहन्छन् कि निर्वाचनको समयमा।
हो। हो, होइन आइरहेको छन्। अब त्यही नागरिकहरूले बेला बेलामा सामाजिक के अरे सोसल सिभिल सोसाइटीहरूले पनि कुरा उठाउने गर्छन् कि निर्वाचन वैध छ कि छैन र निर्वाचनमा तपाईँले कति जनसङ्ख्याले भाग लियो होइन, निर्वाचनमा मतदाताहरूको सङ्ख्या कति छ, कति पर्सेन्टले भाग लियो भन्ने कुरा पनि यसमा डिपेन्ड गर्छ। तपाईँले विगतमा हेर्नुभयो भने जुन बेलामा चाहिँ जनताहरू आतुर हुन्छन्, परिवर्तनको लागि चाहिँ उनीहरू आतुर हुन्छन् र जस्तासुकै परिस्थितिमा पनि आफ्नो मतदान गर्न अधिकारलाई उहाँहरूले चाहिँ नि प्राइम कार्यको रूपमा लिन्छन्, त्यतिखेर मतदान बढी नै भएको देखिन्छ। अर्कोतिर जुन बेला चाहिँ इन्भाइरोमेन्ट चाहिँ एकदम भनौँ न तपाईँको कुनै किसिमको हुलदङ्गा नहुने र स्वाभाविक देखिन्छ, त्यतिखेर पनि बढी भाग लिएको देखिन्छ। त्यसै गरेर चाहिँ अब जुन बेला चाहिँ अलि पोलिटिकल रस्साकसी हुन्छ, डर हुन्छ, थ्रेट्स हुन्छ होइन, जस्तो निर्वाचनभन्दा अगाडि विभिन्न खालका हिंसाका घटनाहरू, त्यसै गरेर चाहिँ तपाईँको बाटो छेक्नेदेखि लिएर विभिन्न सोसल मिडिया आदि इत्यादिबाट थ्रेट्सहरू गर्ने होइन, फलानु गइस् भने तेरो खुट्टा काटिदिन्छु, तैँले चाहिँ नि गरिस् भने तेरो हात काटिदिन्छु होइन, औँला काटिदिन्छु, यस्ता खालका विभिन्न खालका थ्रेट्सहरू पनि तपाईँको चाहिँ नि ठाउँ ठाउँमा जो मिडियाले पनि कभर नगर्ने ठाउँ हुन्छ नि, त्यस्ता ठाउँहरूमा चाहिँ एकले अर्कालाई थ्रेट दियो अथवा पल्लो घरकोले यसो भन्यो, तल्लो घरकोले यसो भन्यो, त्यो जातिको मान्छेले यसो भन्यो, त्यो जातिकोले यसो भन्यो होइन, विभिन्न खालको विभिन्न फ्याक्टर हुन्छ नि म्यानिपुलेट गर्ने, त्यस्तो खालको कुराहरू चाहिँ नि तपाईँको चाहिँ नि फैलियो भनेदेखि होइन, कसैले त गइस् भने उम्मेदवारले कुनै एउटा अमुक उम्मेदवारले अर्को उम्मेदवारलाई चाहिँ मत दिनुपर्छ भन्ने सुन्यो भने, अथवा तपाईँको चाहिँ खास गरिकन जहाँनिर बढी मजदुरहरू हुन्छन् होइन, जहाँनिर तपाईँको अलिकति उनीहरूको चाहिँ नि इकोनोमिक लाइफ चाहिँ भनौँ न तपाईँको उनीहरूको
हो हो, प्रलोभनमा पार्ने।
चाहिँ कमजोर हुन्छ होइन, उनीहरू जहिले ज्यालादारीमा जीवित रहनुपर्ने हुन्छ, सेक्टरलाई टार्गेट गरेर त्यहाँका मतदातालाई प्रभावित पार्नको लागि चाहिँ थ्रेट्सहरू क्रिएट गर्ने गर्छन्।
त्यस्तो आयो भने चाहिँ कानुनी रूपमा के गर्न सक्छन् त?
त्यस्तो आयो भने निर्वाचन सम्बन्धी कानुन अनुसार चाहिँ त्यस्तालाई कारवाही हुन्छ, उम्मेदवारी पनि रद्द हुनसक्छ, त्यहाँसम्मको छ छनलाई। तर त्यो कुरा चाहिँ सम्बन्धित ठाउँमा एड्रेस, सम्बन्धित ठाउँमा पुग्छ कि पुग्दैन, टाइममा पुग्छ कि पुग्दैन, अनि त्यसले तपाईँको एक तह त प्रभाव पारिसकेको हुन्छ, कानुनी उपचार खोज्दा खोज्दै निर्वाचनको समय पनि सकिन्छ। त्यसले गर्दाखेरि यो चाहिँ नि सकेसम्म त्यस्तो चाहिँ निर्वाचनभन्दा अगाडि हुनु हुँदैन। त्यसले गर्दा निर्वाचन आयोगले राष्ट्रिय मानवाधिकार आयोग र विभिन्न पर्यवेक्षण समितिहरू छन्, पर्यवेक्षण सम्बन्धी सङ्घ संस्थाहरू छन्, उनीहरूले खास गरी तीन तहमाथि पर्यवेक्षण गर्नुपर्ने हुन्छ। इन्टरनेसनल स्ट्यान्डर्ड पनि त्यही हो। खास गरी तीन तह भनेको चाहिँ एउटा प्री इलेक्सन भनेको प्री इलेक्सन डे भनेको इलेक्सन हुने दिनभन्दा, मतदान गर्ने दिनभन्दा अगाडिको अब्जर्भेसन, त्यो भनेको उम्मेदवारी चुनावको घोषणा भइसकेपछि उम्मेदवारी दिँदै तपाईँको निर्वाचनको दिनभन्दा अगाडिसम्म एउटा अब्जर्भेसन गर्नुपर्ने हुन्छ। अर्को चाहिँ एउटा अब्जर्भेसन भनेको ड्युरिङ the election day भनेको मतदानको दिन, मतदानको दिन भनेको जब चाहिँ सर्वदलीय बैठक भएर मुचुल्का उठाएर चाहिँ जब इलेक्सन स्टार्ट गरिन्छ त्यहाँदेखि तपाईँको ब्यालेट बक्सलाई चाहिँ मुचुल्का उठाएर त्यसलाई बन्द गर्ने सम्मको अवधि एउटा हुन्छ, त्यसलाई हामी ड्युरिङ the election भन्छौँ। र अर्को चाहिँ त्यसपछि त्यो ब्यालेट बक्सहरू सुरक्षाकर्मीलाई जिम्मा दिइसकेपछि रिजल्ट नआउँदासम्मको, रिजल्ट आउने बेलासम्मको अवधिलाई हामी चाहिँ पोस्ट इलेक्सन भन्छौँ, होइन, आफ्टर इलेक्सन भन्छौँ। यो तिनवटा चरणलाई चाहिँ छुट्याएर यसको अब्जर्भेसनहरू हुन्छ। अब अघि तपाईँले भन्नुभएका घटनाहरू सरकारले ठिकै छ भने तापनि यस्ता अन्तरकुन्तर आदि इत्यादि जहाँ जहाँ जो जोबाट आउन सक्ने सम्भावना छ, स्वतन्त्रपूर्वक तरिकाले चुनावको चाहिँ नि यो निर्वाचनको पर्यवेक्षण गर्नको लागि निर्वाचन आयोगले पनि विभिन्न सङ्घ संस्था र अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूलाई, यसका विज्ञहरूलाई, प्राविधिकहरूलाई निर्वाचन आयोगले स्वीकृति दिने गर्दछ। यो विगत धेरै लामो समयदेखिको अभ्यास हो। म पनि यो यसपटक चाहिँ मैले लिएको छैन, तर मैले चाहिँ 2052 सालदेखि नै म नेपालको चाहिँ नि स्थानीय तह, राष्ट्रिय तहका चाहिँ निर्वाचन पर्यवेक्षणमा आबद्ध हुँदै आएको व्यक्ति हुँ। र हामीले हेर्दाखेरि के छ भने यस्ता खालका मेनिपुलेसनहरू, यस्ता खालका चाहिँ मतदाताहरूलाई रिङ्ग्याउने, बङ्ग्याउने, त्यसपछि गएर उनीहरूलाई एङ्जाइटी क्रिएट गर्ने र के अरे प्रभावित गर्ने, होइन, जस्ता कार्यहरूलाई चाहिँ हामीले अब्जर्भेसन गर्दाखेरि यो तिनटै चरणमा अब्जर्भेसन गर्दथ्यौँ र नेपालभरि दूरदराजसम्म पनि यसको अब्जर्भेसनहरू हुने हुँदा त्यसको सूचना चाहिँ निर्वाचन आयोगलाई दिँदाखेरि निर्वाचन आयोगले चाहिँ नि पर्याप्त रूपमा त्यसलाई कन्ट्रोल गर्ने, त्यसलाई त्यस्तो गतिविधिलाई नियन्त्रण गर्ने काम गर्दै आएको हो। यसमा सरकारले पनि साथ दिँदै आएको पनि अवस्था थियो। अहिले पनि सायद तपाईँले के कस्तो देख्नु भएको छ, मिडियालाई पनि धेरै कुरा थाहा छ। अहिले पनि निर्वाचन आयोगले चाहिँ यसरी के अरे नेसनल इन्टरनेसनल अब्जर्भरहरू छन् जुन निर्वाचनको बेलामा उहाँहरूलाई पनि स्वीकृति दिँदै र उहाँहरू परिचालित भएको खबरहरू पनि हामीले यदाकदा सुन्दै आएका छौँ। र बेला बेलामा के प्रभावित पनि छ भने निर्वाचन पर्यवेक्षण गर्नलाई स्वीकृति लिने, तर कुनै दलको चाहिँ नि दलप्रति अलि झुकाव राख्ने त्यस्तो खालको अब्जर्भरहरू भयो भने फेरि सूचनाहरू आउँदैन। बरु त्यो चाहिँ के गर्छ भने त्यस्तो दललाई अझै काम गर्नको लागि, अस्तै त्यस्ता खालका चाहिँ गतिविधि चाहिँ अगाडि बढाउनको लागि सहयोग गर्ने पनि भएको भन्ने आरोपहरू बेला बखत सुन्दै आएको। तथापि इन्टरनेसनल अब्जर्भरहरू र नेसनल अब्जर्भरहरू धेरै राम्रा सङ्घ संस्थाहरू पनि छन् जसले चाहिँ नि निर्वाचन नेपालको चाहिँ चुनावी अभियानलाई सम्पन्न गर्नको लागि र निष्पक्ष भयरहित र चाहिँ नि तपाईँको के भनौँ न चुस्त दुरुस्त राख्नको लागि त्यस्तो अब्जर्भेसनले पनि सहयोग गर्दै आएको छ। यो पनि अहिले ध्वनिवत रूपमा हुनुपर्दछ। कहीँ कतै भएको भए यो चाहिँ नि तत्कालै यसका कार्यहरू अगाडि बढाउनुपर्छ। निर्वाचन आयोग यसतर्फ पनि ध्यान जाओस् भन्ने चाहन्छु।
जस्तो तपाईँ अब्जर्भेसनमा 2052 सालदेखि नै निर्वाचनमा जाने गरेको बताउनु भयो।
हो
तपाईँ जाँदै गर्दा, अब्जर्भेसनमा जाँदै गर्दा सबैभन्दा बढी कस्तो प्रकृतिको घटनाहरू चाहिँ बढी मात्रामा पाउनुहुन्थ्यो त्यहाँ?
होइन, यसो छ, अब के हुन्छ भन्दाखेरि अलिकति कार्यकर्ता धेरै भएको र कुनै कुनै बेलामा कार्यकर्ता यो पार्टीका उद्दण्ड छन् अथवा त्यो खालको गतिविधिमा पार्टीले उक्साउँछ, अनि ती पार्टीका मान्छेहरू चाहिँ निर्वाचनको चाहिँ बुथमा पनि पुगेर म्यानिपुलेसन गर्ने कामहरू हुन्छन्। त्यो देखिँदै आएको कुरा हो। अब अहिले हामी यो पार्टी त्यो पार्टी भन्दैनौँ, समयअनुसार कुनै बेलामा तपाईँको डेमोक्रेटिक भन्ने पार्टीहरूले पनि गरे होलान्, कुनै बेलामा कम्युनिस्ट पार्टीहरू भन्नेले पनि गरेको पाउँछौँ, त्यसै गरेर चाहिँ अरू पार्टीले गरेको पनि पाउँछौँ। र यो त समयमा त्यसमा चाहिँ त्यो पार्टीहरू सचेत हुनुपर्दछ। तपाईँले पार्टी भनेको कुरा त के छ भने भोट जित्नु मात्रै होइन नि त, पार्टीले त एउटा राजनीतिक संस्कारतर्फ पनि नागरिकहरूलाई डोर्याउने हो।
किन भन्दाखेरि बहुदलीय व्यवस्थामा के हुन्छ भने पार्टी सिस्टम भनेको चाहिँ के छ भने एउटा पार्टी रुलिङ पार्टी हुँदा अर्को पार्टी चाहिँ अपोजिसनमा जान्छ नि। त्यो किन आएको त भन्दाखेरि ठाउँका ठाउँ त्यो रुलिङ पार्टीले चाहिँ गैर कानुनी होइन, त्यस्तै गरेर चाहिँ रुल अफ लमा विपरीत गरेर कुनै कार्य गर्यो भने तत्कालै त्यसलाई सुधार गर्नको लागि बनाइएको मेकानिजम हो यो। र जसमा चाहिँ अधिनायकवादी होइन, त्यसै गरेर चाहिँ तपाईँको यो भनौँ न त्यस्तै गरेर नागरिकहरूलाई अति दुःख दिने आताताई सरकारहरू नबनोस्, त्यसलाई चाहिँ ठाउँमा सुधार गर्न सकौँ भनेर बहुदलीय व्यवस्थाको कन्सेप्ट ल्याएको। खास गरी संसदीय व्यवस्थामा त के हुन्छ भने त्यो संसदभित्र नै अपोजिसन पार्टी हुन्छ, एउटा रुलिङ पार्टी हुन्छ, एउटा सरकार चलाउने हुन्छ भने अर्को चाहिँ त्यसलाई छाया सरकार भनिन्छ। त्यसले तत्कालै त्यहाँ चाहिँ सुधार गर्ने, रोक्ने मेकानिजम हो नि। त्यसैले गर्दा यो व्यवस्थालाई चाहिँ के गरिरहेछन् त भन्दा गठबन्धनको नाममा एउटा पार्टी र अर्को पार्टी गठबन्धन गर्ने हुँदा हुँदा के भयो त भन्दाखेरि सरकार चलाउने ठुलो पार्टी र दोस्रो ठुलो पार्टीका बिचमा गठबन्धन गरेर नेपाली राजनीतिमा अत्यन्त ठुलो सङ्कट लिएर आए। त्यही सङ्कटको निराकरणको लागि जेनजी आन्दोलन हुनु पर्यो। म उहाँहरूप्रति चाहिँ नि ती जतिजनाले शहादत प्राप्त गर्नुभयो उहाँहरूलाई म हार्दिक श्रद्धाञ्जली दिन चाहन्छु। उहाँहरूलाई यसो उहाँहरूको भावनालाई अझै पनि राम्रोसँग एड्रेस गरेन भने नेपाली राजनीतिले फेरि अर्को एउटा घटना ननिम्ताउला भन्न सकिँदैन। यो आउने निर्वाचनले उहाँहरूको भावनालाई समेटेर र भएरै एकदमै भनौँ न शान्तिप्रिय तरिकाले निर्वाचन होस् र त्यसबाट आउने जनप्रतिनिधिहरूले त्यो कुरालाई बुझेर नेपालको परिवर्तनलाई एड्रेस गर्नै पर्नेछ। त्यसतर्फ पनि राजनीति अगाडि बढ्छ भन्ने कुरा म चाहिँ आशावादी छु।
जस्तो म गठबन्धन र जेनजी आन्दोलनको कुरालाई जोड्नुभयो, यो केही समयपछि म यसमा पनि आउने नै छु, तर त्योभन्दा अगाडि अझै पनि यदि तत्कालै अहिले निर्वाचनको समयमा मानवाधिकार उल्लङ्घनका घटना भइरहेको छ, पीडितले तत्कालै ती सम्बन्धी उजुरी कहाँ दिने त भन्ने पनि लागिरहेको हुन्छ क्या।
हो। होइन, अहिले त यस्तो छ, अब तपाईँले निर्वाचनको बेलामा सबैभन्दा सुप्रिम अर्गनाइजेसन भनेको निर्वाचन आयोग हो। निर्वाचन आयोगले चाहिँ तपाईँको अब निर्वाचन आयोगले मतदाताहरूको मेरो मत हाल्ने अधिकारै छैन, जस्तो मैले भनौँ न प्रवासी बसेका नागरिकलाई मत हाल्ने अधिकार मलाई निर्वाचन आयोगले दिएन, दिलाइ पाऊँ भन्यो भने त निर्वाचन आयोगले गर्न सक्दैन। यो त तपाईँले चाहिँ नि सरकार लगायत यो
जस्तो गाउँठाउँमा हुने अघि जस्तो भन्नुभयो प्रलोभनमा पर्ने, डर धम्कीमा पर्ने, आफ्नो मत आफै दिन नपाउने, त्यस्ता त्यस्ता किसिमका
हो त्यो हुन्छ। तर यसपटक नागरिकहरू डराउँदैनन् जस्तो लाग्छ। किन भन्दाखेरि अहिलेको सबैभन्दा राम्रो चाहिँ के छ भन्दाखेरि युवाहरूलाई मेन स्ट्रिमिङ गरिदिएको छ। पहिला चाहिँ के हुन्थ्यो, युवाहरूलाई सोध्यो भने राजनीति भने फोहोरी गेम हो, यसले चाहिँ यो हामी त मतलब छैन, यो राजनीति फोहोरी गेममा हामी लाग्दैनौँ भन्ने तपाईँले सुन्नुहुन्थ्यो भने अब युवाहरू चाहिँ हामी नआइकन र हाम्रो नेतृत्व नभइकन न भ्रष्टाचारको अन्त हुन्छ न राजनीतिले सही रूपमा चाहिँ अगाडि बढ्न सक्छ। अब हामीले चाहिँ नि let's come to the mainstream भनेर चाहिँ युवाहरू आएको स्थितिले गर्दा अबको संसद पनि अलि युवामुखी हुन्छ र युवाहरूले चाहिँ नेपालको राजनीतिलाई ड्राइभ गर्ने भएको हुनाले उहाँहरूले पनि यस्ता खालका चाहिँ झैझगडाहरू, यस्ता अप्रिय घटनाहरू घटाएर र त्यसै गरेर चाहिँ नि प्रभावित गरेर मतदाताहरूलाई प्रभावित गरेर चाहिँ त्यसरी निर्वाचनमा फाइदा लिन्छु भन्ने लाग्यो भने ठाउँका ठाउँ ती व्यक्तिहरूले चाहिँ रियाक्ट गर्न सक्छन् र त्यस्तो गर्ने मान्छेहरूलाई, व्यक्तिहरूलाई, पार्टीहरूलाई, समूहहरूलाई त्यसो नगर्नुहोस् भन्ने पनि भन्न सक्छन्। र त्यस्तै पऱ्यो भने निर्वाचन सम्बन्धी कानुनहरू, निर्वाचन सम्बन्धी कार्यालयहरू छन् नि त। अहिले निर्वाचन त करिब करिब हामी सङ्घारमै छौँ। अब त मतदान दिने नागरिकहरूलाई तपाईँको चाहिँ के भन्छ मौन अवधि भनेको चाहिँ के हो भने राजनीतिक पार्टीहरूले आफ्ना चाहिँ नि बाचापत्रहरू, आफ्ना घोषणापत्रहरू र आफ्ना विभिन्न चाहिँ एजेन्डाहरू दिएका छन्, आफूप्रति आकर्षित गरिरहेका छन् होइन।
हो।
ती कुराहरूलाई चाहिँ उहाँहरूले मनन गर्ने, एउटै टेबलमा सबैका बाचापत्रहरू राख्ने र सबैका कुराहरूलाई सुनेर मौन अवधिमा आफ्नो कङ्क्रिट धारणा बनाएर मतदान गर्न जाने मौन अवधिको सङ्घारमा छौँ हामी। त्यसले गर्दाखेरि युवासहितको अहिलेको राजनीति छ, युवाहरूले चाहिँ राजनीतिमा सक्रियता देखाएका छन्। युवाको नेतृत्व नै अबको नेतृत्व भन्ने परिस्थितिमा भइरहेको चुनावमा मलाई लाग्छ त्यस्ता अवाञ्छित गतिविधिहरूले प्रश्रय पाउँदैन। तापनि निर्वाचन आयोग यसमा सचेत रहनुपर्छ र निर्वाचन आयोगले निर्वाचन सम्बन्धी कानुनअनुसार त्यस्ता गतिविधिमा लाग्नेहरूलाई कारवाही गर्नुपर्दछ, सजाय गर्नुपर्दछ र सरकारले पनि यसमा चाहिँ खास गरिकन प्रहरी प्रशासनलाई चुस्त दुरुस्त राख्नुपर्दछ र सरकारका सबै अङ्गहरूलाई चुस्त दुरुस्त राखेमा यी घटनाहरू घट्दैन। र जहाँसम्म लाग्छ अहिलेसम्म निर्वाचन सम्बन्धी त्यस्ता ठुला घटनाहरू चाहिँ अब भनौँ न छिटपुट घटनादेखि बाहेक ठुल्ठुला घटनाहरू नभएको हुनाले र नेपालले एउटा नमुना देखाउनु पर्नेछ संसारलाई, किनकि निर्वाचन भनेको नेपाली जनताले आन्दोलन पनि गर्न जान्दछन्, परिवर्तन गर्न पनि जान्दछन् र चुनावमा शान्तिप्रिय सहभागी हुन पनि सक्छन् भन्ने नमुना चाहिँ संसारभरि उदाहरण रूपमा दिन सक्यो भने नेपालको छवि माथि आउँछ।
तपाईँले अघि गठबन्धनको कुरालाई उठाउनुभयो।
हो
पुराना पार्टीको कुरा गर्दै गर्दा पुरानाले गठबन्धन गरेर नयाँसँग चाहिँ अलिकति अहिले जटिल अवस्था आइरहेको हुनाले पुराना पुराना गठबन्धन गर्ने भन्ने खालको कुरा निकाल्नुभयो।
हो हो हो।
यो सङ्घीय लोकतान्त्रिक मुलुकमा राजनीतिक गठबन्धनले कस्तो खालको प्रभाव पार्छ जस्तो लाग्छ यहाँलाई?
अस्वाभाविक गठबन्धन गर्यो भने परिणाम पनि अस्वाभाविकै निस्किन्छ। त्यो तपाईँले चाहिँ यो भर्खरै विगतै भनौँ न, यो आन्दोलन हुनुभन्दा अगाडि नेपाली काङ्ग्रेस सबभन्दा ठुलो दल होइन, नेपाली नेकपा एमाले दोस्रो ठुलो दल हो कि होइन? अब दुईवटा ठुल्ठुला दलहरू मिलिसकेपछि उहाँहरूले या त जनतालाई आफूले गरेको एग्रिमेन्ट अनुसार काम गर्नु पर्थ्यो होइन, उहाँहरूले चाहिँ मलाई लाग्छ 3 बुँदे हो कि 7 बुँदे उहाँहरूले चाहिँ एउटा राजनीतिक एजेन्डा बनाउनु भएको थियो।
7 बुँदे।
त्यसमध्ये एउटा एजेन्डा के थियो, संविधानको संशोधन गर्छौँ। तर उहाँहरूले चाहिँ एउटा क पनि लेख्नु भएन नि, स पनि लेख्नु भएन नि। त्यो त नागरिकले देखे, धेरै पटक अवेर पनि गराए कि संविधानमा भएका लुपहोल्सहरू जनताको चाहिँ नि माग अनुसार सम्बोधन गर है भन्दाखेरि उहाँहरूले त्यसलाई टेरपुसा लाउनु भएन। उहाँहरू अङ्कगणितै हिसाब गर्दै बस्नुभयो र चाहिँ सत्ता चाहिँ तपाईँको भन्नु पालो आलो पालो गर्ने भनेर उहाँहरू अडिनु भयो। जनताले कुरेन नि त। त्यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि चाहिँ गठबन्धन स्वाभाविक कहिलेकाहीँ हुनसक्छ। जस्तो कि अब धेरै मान्छेको आकलन छ नि, अहिलेको निर्वाचनले पनि बहुमत त ल्याउँदैन अथवा चाहिँ दुई तिहाई बहुमत त ल्याउँदैन भन्ने धेरैको आकलन छ होइन। त्यसै गरेर अब भनौँ न सामान्यतया यो अब भनौँ न यो चारवटा दलहरू तपाईँले चाहिँ नि रासोपा, त्यसै गरेर नेपाली काङ्ग्रेस, त्यसै गरेर नेकपा एमाले, नेपाली कम्युनिस्ट लगायतको मान्छेको आकलनको कुरा गरेँ मैले चाहिँ बराबरी बराबरी जस्तो 30-40 30-40 30-40 लिएर आयो भने त फेरि अर्को खालको चाहिँ तपाईँको दुईटाले नपुगेर तिनवटा पनि मिसाउनु पर्ने जस्तो आउन सक्छ भन्दा रहेछन् मान्छेहरू। तर यसलाई नागरिकहरूलाई म अहिले पनि के भन्न चाहन्छु भने तपाईँले यो खालको कम्पोजिसन दिनुभयो भने स्वाभाविक रूपमा नै के हुन्छ, सत्ताको लागि रस्साकसी र गठबन्धन गर्नै पर्ने हुन्छ। यो किनभने हाम्रो संविधानै त्यस्तै छ होइन, त्यसमा गठबन्धन गरेर पनि आफूले बहुमत साबित त गर्नै पर्ने छ नि त। त्यसले गर्दाखेरि मैले अहिले मतदाताहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूले यो खालको अस्थिरतालाई अन्त गर्ने पनि जिम्मेवारी तपाईँहरूकै काँधमा छ। तपाईँहरूले चाहिँ यसलाई बाँडेर दिएर सबैलाई चाहिँ प्रेजेन्स त गराउनु होला, फेरि पनि सरकारको अस्थिरता, फेरि पनि गणितमा आधारित नागरिक सधैँ सरकारको वरिपरि घुम्ने, सधैँ चाहिँ एउटा पार्टी अर्को पार्टी बिचको चाहिँ गठबन्धन गर्ने हुँदा हुँदा तपाईँले सुन्नुभएको थियो नि, सुरा सुन्दरी पनि भएकै हो होइन। तपाईँले चाहिँ नि आफ्नो सरकार कायम राख्नलाई विभिन्न ठाउँमा लगेर होइन विभिन्न खालका चाहिँ पजेरोहरू त्यस प्राडोहरू दिने, यो कतिसम्मको छ नेपाली राजनीतिमा यी घटनाहरू पटक पटक दोहोरिँदै आयो र यो चुनावभन्दा अगाडिसम्म पनि यो गठबन्धनको कुराहरू चाहिँ तीव्र रूपमा आएर अप्राकृतिक हुन पुग्यो, जसले गर्दाखेरि नागरिकसँग अर्को विकल्पै भएन कि उनीहरूलाई तपाईँको आन्दोलनबाट चाहिँ यस्तो खालको सरकारलाई हटाउने भन्दा विकल्प रहेन र आन्दोलन भयो। अब मान्छेहरूले बुझ्दाखेरि यहाँ के बुझ्नु, अराजक तत्त्वहरू छिरो भन्छन्, यो खासै यसले कुनै अर्थ राख्दैन। जसले गर्दाखेरि म अझै पनि नागरिकहरूको हातमा के छ भने कस्तो खालको चाहिँ सरकार बनाउनुहुन्छ तपाईँहरू त? गठबन्धनको सरकार बनाउने भए त्यही अनुसारको मत जाने भयो, होइन? गठबन्धनको सरकारले हामीले अस्थिरता ल्यायो, यो त पटक पटक सरकारको चाहिँ वरिपरि घुमाउने, सरकार गिराउने र बनाउने खेलमा हामी लाग्दा लाग्दै हाम्रा विकासहरू खोइ, हाम्रा चाहिँ नि के अरे शिक्षामा भएको सुधार खोइ, त्यसै गरी विकासहरू खोइ, त्यसै गरेर हाम्रो सूचना प्रविधिमा भएको नयाँ नयाँ विकासहरू खोइ भनेर औँला ठड्याउने भए त, त्यस्तो माग गर्ने भए त स्थिर सरकार दिनु पऱ्यो नि। स्थिर सरकार दिएर पनि पुग्नेवाला छैन अहिले। दुई तिहाई बहुमत एउटा पार्टीलाई दिनुपर्नेछ। त्यसको लागि नयाँ पार्टीलाई तपाईँहरूले रोज्न जरुरी छ कि भन्ने मेरो बुझाइ छ। जसले गर्दाखेरि हिजो आन्दोलन दबाउने, आन्दोलनका विमुख रहेका पार्टीहरूलाई तपाईँले नयाँ भएँ मैले त फेर्न आएँ भनेर रक्सी पुरानो बोतल नयाँ हालेर आएका पनि देखिन सक्छन्। त्यस्तालाई पनि तपाईँले चिन्नुपर्नेछ। र हिजो त्यतिका व्यक्तिहरूले चाहिँ जीवन गुमाउँदाखेरि आफ्नो चाहिँ राजनीतिक परिवर्तनमा तपाईँले चाहिँ एयरलिफ्टिङ गर्नुपर्ने कन्डिसनका पार्टीहरू पनि छन्। ती पार्टीहरूलाई पनि तपाईँले चिन्नुहोस् र गल्ती नगर्नुहोस्। त्यसले गर्दाखेरि नयाँ परिवर्तनसहित ल्याउने परिवर्तनको चाहिँ नि के अरे वाहक पार्टीहरूलाई चाहिँ तपाईँहरूले मतदान गर्नुभयो भने मलाई लाग्छ अझ दुई तिहाईको बहुमत दिनुभयो भने संविधानका धेरै चिजहरू जो दुई तिहाई बहुमत ल्याएर चलाउन नसकिने त्योसम्मको माग गरेका केही प्रावधानहरू छन्, त्यो प्रावधानलाई पनि सहज रूपमा चाहिँ व्यवस्थापन गर्नको लागि तपाईँले चाहिँ भनौँ न नयाँ पार्टीहरू खास गरिकन रासोपा, राष्ट्रिय स्वतन्त्र पार्टी लगायतलाई चाहिँ तपाईँले नयाँ पार्टीलाई बहुमत दिनुभयो भने, दुई तिहाई बहुमत दिनुभयो भने
अब यहाँ तपाईँले जस्तो नयाँ पार्टी भनिरहँदै गर्नुहुँदा नयाँ पार्टीप्रति के छ त क्लियर भिजन भन्ने खालको एक किसिमको अस्पष्टता पनि छ कि पार्टी मात्रै नयाँ हो कि अब नयाँ नयाँ भनेर देखाउने दाँत मात्रै नयाँ हो कि? अब अहिले घोषणापत्रमा पनि हामी कुराकानी गर्छौँ, विभिन्न दलको घोषणापत्र आइ नै सक्यो होइन, घोषणापत्रदेखि लिएर अब नयाँ नयाँ भनिरहँदै गर्दा अस्पष्टता, राजनीतिक अस्पष्टता नै छ, कसरी विश्वास गर्ने त भन्ने एक किसिमका जनताका नागरिकका कुराहरू पनि उठ्ने गरेका छन्।
होइन, यसो छ, अब नयाँ भनेर हजुरले अस्पष्टता छ भन्नुभयो, तर त्यो चाहिँ त्यो मेरो तर्फबाट मैले भन्नुपर्दा त्यस्तो छैन। अब तपाईँले बाचापत्र नै यसको चाहिँ नि साँची हुन्छ नि त। अब अहिले हामी त पोलिटिकल डकुमेन्ट भनेको बाचापत्र, इलेक्सनको लागि चाहिँ केमा मत दिने त भन्दाखेरि त्यही बाचापत्रमा लेखिएका कुराहरू भोलि राजनीतिक कार्यक्रम मार्फत सम्बोधन हुन्छ भनेर पत्याउने हो। तर नेपाली राजनीतिमा के भयो भने देखाउने दाँत एउटा, चबाउने दाँत अर्को। तपाईँले कहिलेकाहीँ भनिन्छ हात्तीका दुईवटा दाँत होइन, देखाउने एउटा र चबाउने दाँत अर्को भने जस्तो नेपाली राजनीतिलाई ठगतन्त्रले चाहिँ के गर्यो, बढी चाहिँ पायो र त्यसैको सिको गर्दै जाँदा राजनीतिक दलहरूले पनि चुनावलाई प्रभावित गर्नको लागि सबै कुरा राखिदिने। तपाईँले देख्नुभयो त पहिला पहिला निर्वाचनमा चाहिँ तपाईँको घर घरमा चाहिँ ग्यासका पाइपहरू ल्याइदिन्छु होइन, त्यसको पूर्व पश्चिम रेलमार्ग, केरुङदेखि चाहिँ तपाईँको लुम्बिनीसम्मको रेलमार्ग होइन, त्यसै गरेर चाहिँ तपाईँको के भन्छ तपाईँको चाहिँ नि भारतबाट चाहिँ नि विभिन्न खालका चाहिँ पानी जहाजहरू उत्तरसम्म, भोटेकोशीसम्म लगायतका यस्ता यस्ता खालका चाहिँ नि नाराहरू पनि दिएकै हुन्। नागरिकले पत्याए पनि एक चरणबाट पत्याए, तर त्यो त के रहेछ त भन्दाखेरि तत्काल भोट ब्याङ्कको लागि छरिएको कनिका जस्तो रहेछ नि त। त्यो त तपाईँले एक किसिमको लोभ्याउने भनौँ न घाँस अगाडि बोकेर, घाँसको मुठो बोकेर हिँड्ने, पछाडितिर बाख्राहरूलाई चाहिँ नि तपाईँको बाटो लाउँदै जाने, यस्तो खालको प्रवृत्तिले, यस्तो प्रवृत्तिलाई नेपाली जनताले राम्रोसँग चिनेका छन्। अब अहिले आएका बाचापत्रहरू अलिकति त्यो हदसम्म ढाँट्ने चाहिँ मैले देखेको छैन। तर यहाँ कतिपय कुराहरू के छ, राजनीतिक परिवर्तन, संरचनागत परिवर्तनका कुराहरू अनि जेनजीको आन्दोलनलाई हामीले माग पुरा गर्छौँ भनेर आइरहेको स्थितिमा कतिपय ठाउँमा चाहिँ के छ भने तेस्रो लिङ्गीहरूको कुराहरू होइन, जस्तो लैङ्गिक हिसाबले चाहिँ अल्पसङ्ख्यक रहेकाहरू, त्यसै गरेर चाहिँ तपाईँले विभिन्न क्षेत्रमा रहेका पिल्सिएका व्यक्तिहरू र त्यसै गरेर चाहिँ नेपालको जलवायु परिवर्तनको कुराहरू होइन। अहिले त सबैभन्दा ठुलो कुरो त जलवायु परिवर्तन छ नि त।
जलवायु परिवर्तनको असर
तपाईँ हामीले चाहिँ यति मेगावाटको जलविद्युत निकाल्छौँ भन्दा भन्दै पनि सबै राजनीतिक दलहरूमा जलविद्युतको विषय छ नि होइन र?
हो।
त्यो सबै जलवायु परिवर्तनलाई एड्रेस गरेन भने हाम्रा ती हाइड्रो पावरहरू चाहिँ कुनै काम छैन। र तपाईँले देख्नु भएको छ नि यत्र ल्यान्डस्लाइडहरू हुन्छ, त्यसै गरेर आगजनीहरू हुन्छ। तपाईँले चाहिँ सेटेलाइटबाट चाहिँ नेपालको विभिन्न भूभागमा आग लागि देख्नुभयो भने काली लाग्दो छ भन्छ, यहाँको तुवालो धुवाँ सबै छ नि, ती सबै कुराहरू चाहिँ धुवाँबाट सृजित कुराहरू पनि छन्। त्यसैले जलवायु परिवर्तन भनेको आज नेपालको एजेन्डा मात्रै होइन। हामीले त के गर्नुपर्ने छ त भन्दा विश्वको भू राजनीतिमा हामीले त जलवायु परिवर्तनको एजेन्डाबाट छिर्नुपर्नेछ र जलवायु परिवर्तनबाट सबैभन्दा ठुलो प्रभावित क्षेत्र भनेको नेपाल हो। नेपालको उत्तरी भागमा हिमालहरू तपाईँले देखिरहनु भएको छ दिशाजी, कस्ता भएका छन् त भन्दा काला पत्थर भएका छन्। हिजोका सेताम्य हिउँहरू आज काला काला पत्थरमा परिणत भएका छन्। अनि त्यो हिमाली भेगको जुन हिमालहरू चाहिँ नि काला पत्थरमा परिणत हुने बित्तिकै के हुन्छ त भन्दाखेरि यहाँ सुक्खा मरुभूमि हुन्छ र त्यसले चाहिँ के गर्छ त भारत लगायतका ठाउँहरूमा पनि के गर्छ, ठुलो एउटा चाहिँ भनौँ न पानीको अभावको स्थिति रहन्छ। पानी भएन भने के हुन्छ, जीवन पनि रहँदैन र उत्पादन पनि हुँदैन। भनेपछि हामीले त यो तपाईँले साझा रूपमा उत्तरपट्टि चिन छ, दक्षिणपट्टि भारत छ, हामी नेपालको ठुलो हिमाली हिम श्रृङ्खलाहरू रेन्ज छ नि, त्यो रेन्जलाई त हामीले के गर्नुपर्ने हुन्छ, पहिलो प्राथमिकता नेपालको अबको राजनीतिक दलहरूको अब यहाँनिर चाहिँ नि तपाईँ हाम्रो प्राणहरू, तपाईँ हाम्रो चाहिँ नि यहाँको आर्थिक स्थिति सुधार गर्नको लागि त सबभन्दा पहिला हिमालको सुरक्षा गर्नुपर्ने देखिन्छ, यहाँको जलवायु परिवर्तनलाई सम्बोधन गर्नुपर्ने देखिन्छ। फेरि हामीले मात्रै गरेर सम्भव छैन यो जलवायु परिवर्तनको विषयमा। त्यसैले हाम्रो अबको कुटनीति भनेको त के छ भने जलवायु परिवर्तनको विषय र नेपालको राजनीतिक राजनीतिको के भन्छ इन्टरनेसनल डिप्लोमेसीको कुराहरू जानुपर्ने देख्दछु।
जस्तो बाचापत्रको कुरा गर्दै गर्दा विभिन्न दलका बाचापत्र त पक्कै यहाँले हेरि नै सक्नुभयो। त्यो बाचापत्रहरू हेर्दै गर्दा सबैका 101 छन्, तर पनि ती बाचापत्रलाई हेरेर जनताले आफ्नो मत दिने हो भने त कसले कति गर्न सक्ला नसक्ला त्यो त अहिले नै आकलन गर्न सकिँदैन होइन बाचापत्र। अब तपाईँले चाहिँ फरक के देख्नुभयो त? कुन पार्टीको बाचापत्र हेर्दै गर्दा अलिकति कस्तो पाउनुभयो, के रहेछ त?
होइन, अब मैले बाचापत्र हेर्दाखेरि सबैको त मैले हेरेको छैन। अब खास गरी राष्ट्रिय स्वतन्त्र पार्टी, त्यसै गरेर चाहिँ नेपाली कङ्ग्रेस, त्यसै गरेर चाहिँ नि नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी, प्रमुख पार्टीहरूको चाहिँ भनिएका पार्टीहरू अहिलेका मूल खेलाडी भन्नुहोस् न निर्वाचनको बेलाका, यिनीहरूका चाहिँ हेर्दाखेरि आमूल परिवर्तनको ढोका ढकढ्याउनको लागि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले राखेको बाचापत्रमा चाहिँ देखिन्छ।
देशका प्रमुख पार्टीहरू भनिएका पार्टीहरूको हेर्नुभयो।
म एक दुईवटा कुराहरू भन्छु तपाईँलाई। राष्ट्रिय के अरे स्वतन्त्र पार्टीले निर्वाचनको विषयमा पनि आफ्ना चाहिँ कमिटमेन्टहरू राखेको छ। तपाईँले चाहिँ समानुपातिक निर्वाचन प्रणालीमा हामी गयो भने राम्रो होला कि भनेर उहाँले प्रस्ताव गर्नुभएको छ। तपाईँहरूलाई हामी यता डोर्याउन सक्छौँ भनेको छ। त्यसै गरेर प्रत्यक्ष कार्यकारी चाहिँ हामी यसको लागि प्रतिबद्ध छौँ है, तपाईँहरूले यसमा मत दिनुहोला। तपाईँहरूलाई हामी चाहिँ जेनजीले पनि राखेको चाहिँ एउटा मुख्य एजेन्डा थियो, त्यसमा हामी प्रतिबद्ध छौँ भनेको छ। त्यसै गरेर यसले पर्यटन मैत्रीको चाहिँ होइन चाहिँ एजेन्डा राखेको छ। त्यसै गरेर चाहिँ यसले चाहिँ अदालतको संरचनाहरू, त्यसै गरेर चाहिँ न्यायपालिकाको संरचनाहरू, त्यसै गरेर चाहिँ यसले न्याय परिषददेखि लिएर संवैधानिक परिषदका विभिन्न संरचनाहरू र भ्रष्टाचार निवारण आयोगका चाहिँ विभिन्न कुराहरूदेखि लिएर यी सबै कुराहरूलाई चाहिँ उसले के गरेको छ त भन्दाखेरि यो चाहिँ हाम्रो प्रमुख एजेन्डा हुन्छ र हामी गर्छौँ भनेर ल्याएको छ। त्यसै अरूको पनि त्यस्तै त्यस्तै छ। फेरि हेर्नुहोस् है यो तपाईँले, तर ऐन कानुनहरूको चाहिँ नि जुन गगन थापा अथवा नेपाली काङ्ग्रेसले त कति 42वटा है कतिवटा कानुन चाहिँ काम नलाग्ने रहेछ भनेर पनि ल्याएको छ। त्यसै गरेर राजसभाले पनि धेरै ऐन कानुनहरू चाहिँ नेपाली राजनीतिको प्रोग्रेसमा बाधक छन्, विकासमा बाधक छन् भनेको छ। यसलाई पनि सच्याउँछु भनेको छ। दीक्षाजी,
जस्तो तपाईँले रासोपाको कुरा गरिरहँदै गर्नुहुँदा त तपाईँ आफै पनि संलग्न भएर पो हो कि रासोपाकै मात्रै देख्नु भएको, अरूको पनि छन् कि?
होइन, त्यस्तो होइन। तपाईँले डकुमेन्टहरू भनेर त म पक्ष विपक्ष भन्नु पर्दैन नि। नागरिकहरू अगाडि साक्षात्कार छन् डकुमेन्टहरू, डकुमेन्ट त लुकाएको छैन नि। मैले खालि हेर्दाखेरि तपाईँले स्ट्रक्चरल चेन्जमा चाहिँ रासपाले बढी हिर्काइरहेछ, किनकि हामीलाई चाहिँ तपाईँको यो सबै भनौँ न युवाहरूको, तपाईँले सिम्पल कुरा गरौँ, युवालाई मेन स्ट्रिमिङ गर्नेमा रासपाले राम्रैसँग बोलेको छ। तपाईँलाई सिम्पल उदाहरण दिन्छु कि राष्ट्रिय सभाको चाहिँ नि सभा के राष्ट्रिय सभाको माननीय हुनको लागि हाम्रो कानुनले अहिले 35 वर्ष कटेको हुनुपर्छ। त्यसै गरेर यतातिर आएर चाहिँ प्रतिनिधि सभाको चाहिँ नि सदस्यमा लड्नको लागि कति वर्ष हुनुपर्छ? 25 वर्ष हो, मलाई लाग्छ त्यो 25 वर्ष होला कटेको हुनुपर्छ। तर बालिग हुन्छ कतिखेर? 18 वर्ष कटेपछि बालिग हुन्छ होइन? त 18 वर्ष कटेपछि बालिग भएको मान्छेले चाहिँ सदस्यमा लड्नको लागि 25 वर्ष कुर्नुपर्ने, राष्ट्रिय सभाको लागि चाहिँ नि 35 वर्ष कुर्नुपर्ने। यो खालको एउटा चाहिँ नि यो भनौँ समयको पाबन्दी छ नि, समयको एउटा सीमा छ नि, त्यो जेनजी आन्दोलनको बेलामा खुबै चर्किएको थियो। हामीलाई यसरी कानुनका प्रावधानले पनि हामीलाई चाहिँ के गरिदिएको छ त, बहिष्कृत गरिदिएको छ। त्यसै गरेर चाहिँ अब भनौँ न, अब युवाहरूले चाहिँ नि राज्यको हरेक मेकानिजममा जाने कुरामा होइन पनि हाम्रो चाहिँ इन्स्योर भएन भन्ने जस्ता कुराहरू आए। रोजगारी छैन होइन, रोजगारीका विषयमा हरेक पटक तपाईँले बाचापत्रमा सालमा 5 लाख रोजगारी बढाउँछु भनेको छ, 6 लाख कति बढाउँछु भनेको छ होइन, तर कसरी त त्यो कहीँ लेखेको छैन। तपाईँले एउटा चाहिँ एब्स्ट्र्याक्ट कुराहरू दिएर कतिपय कुराहरू चाहिँ नागरिकहरूले सोलो डोलो पत्याइदिनु पर्ने अवस्था पनि छ। त्यसले गर्दाखेरि अब नागरिकले यो बाचापत्रका कुरालाई भन्दा पनि भोलि व्यवहारिक पक्षमा र रियलिस्टिक एप्रोचबाट को जान सक्छ त्यसतर्फ चाहिँ बढी सोझिएको देखिन्छ। त्यसैले पनि पुराना दलहरूलाई चाहिँ छोडेर नयाँ दलको एउटा चाहिँ विश्वास गरेर र रियलिस्टिक तरिकाले खास गरिकन विकास चाहिँ दीक्षाजी के चाहिन्छ भने मेरो चाहिँ विचारमा राजनीतिक दलहरूले लेख्नु त पर्छ डकुमेन्टमा, किन भन्दाखेरि राजनीतिक दलहरूले के का लागि मत दिने त होइन, राजनीतिक दलहरू के का लागि मत माग्ने त, नागरिकहरूले कसरी मत दिने त भन्दाखेरि त्यो डकुमेन्ट त चाहियो, एउटा कानुनी प्रावधान पनि हो। निर्वाचन आयोगले कम्तीमा डकुमेन्ट लिएर जाऊ पनि भनेकै छ। तर मलाई अझै पनि के छ भन्दाखेरि धेरैभन्दा धेरै कुरा राख्ने भन्दा पनि अझै पनि सर्टकटमा अझ नागरिकले बुझ्ने गरी तपाईँले हेऱ्यो भने त 100 पेजका पनि छन्, कति पेजका पनि छन्। अब नागरिकहरूलाई त्यो अहिले तपाईँको टिकटकको जमाना छ, टिकटकमा तपाईँको एकदम सर्ट भिडियोहरू, सर्ट न्युजहरू यस्तो हेरेर मान्छेले धारणा बनाउने बेलामा अब यस्ता लामा लामा डकुमेन्टहरू चाहिँ नि नागरिकहरूले सबै ठाउँमा पढ्न पाउने, बुझ्न पाउने, फेरि क्लिष्ट भाषाहरू पनि छन्। अब नागरिकले मतदाताहरूको लेभल अनुसारका शब्द चयनहरू पनि गर्नु पर्ला अथवा उनीहरूलाई पनि प्रायोरिटी दिएर चाहिँ तपाईँको बुँदागत रूपमा दिनु पर्ला। अब खास गरिकन यो पार्टीहरूले यतातर्फ चाहिँ गरेका छैनन्। त्यसले गर्दाखेरि सबै कुरा राखिदिउँ न भनेर तपाईँले जस्तो देख्नुहुन्छ नि, जस्तो कसलाई चाहिँ एउटा औषधि खोजेर ल्याऊ भन्दाखेरि गोवर्धन पहाडै ल्याएर चाहिँ राखिदिए जस्तो, यस्तो खालको चाहिँ अब त्यहाँभित्रै छ नि, पहाडभित्र खोज न, जडीबुटी पनि त्यहीँ छ, त्यहाँ फलानाको औषधि पनि त्यहीँ छ भनेर एउटा तपाईँले पहाडै ल्याएर चाहिँ राखिदिए जस्तो गऱ्यो भने नागरिकलाई यो यसले फेरि अवेर गर्दैन र मत दिने बेलामा आफ्नो धारणा बनाउने कुरामा पनि गाह्रो नै पर्ला जस्तो लाग्छ। त्यसले गर्दा मेरो चाहिँ नि के उहाँहरूलाई चाहिँ नि एउटा अनुरोध छ भन्दाखेरि सकेसम्म लामा पनि होलान्, सयौँ पेजका पनि होला, त्यसमध्येमा पनि उहाँहरूलाई बुझ्ने गरी त्यसको चाहिँ नि बुँदागत रूपमा चाहिँ नागरिकहरूलाई पस्किदिएदेखि चाहिँ त्यो राम्रो हुने थियो जस्तो लाग्छ।
नयाँ पुराना पार्टीको कुरा जोड्नुभयो, जस्तो अहिले त नयाँ पार्टी रासोपा मात्रै होइन नि, रासोपा त अझ एकपटक सदनमा पुगिसकेको पार्टी हो।
हो हो
जस्तो पछिल्लो समय अहिले कुलमान घिसिङको नेतृत्वमा उज्यालो नेपाल पार्टी, उता हर्क साम्पाङको नेतृत्वमा श्रम संस्कृति पार्टी, यता फेरि गगन थापाले पनि काङ्ग्रेस पनि नयाँ नै हो भनिरहेका छन् होइन।
हो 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 हो
फेरि यता नेपाली कम्युनिस्ट पार्टी पनि हामी पनि नयाँ हौँ भनिरहेका छन्। फेरि उता जो माओवादीबाट छुटेर गएका प्रजातान्त्रिक लोकतन्त्र पार्टी, प्रगतिशील लोकतन्त्र पार्टी, लोकतान्त्रिक पार्टी, ती पार्टीले पनि हामी पनि नयाँ हौँ, हामीसँग पनि नयाँ छ भनिरहेको छ।
हो हो त।
अब सबै नयाँ नयाँ छ भने
एकदम इन्ट्रेस्टिङ प्रश्न गर्नुभयो। यो वास्तवमा नेपाली नागरिकहरूलाई पार्टीहरूले बहुत राम्रो चाहिँ नि भनौँ न एक किसिमले चाहिँ के भन्ने अब नेपाली जनताको सोझोपनलाई चाहिँ उहाँहरूले फेरि भनौँ न भाषिक चाहिँ शब्दहरूबाटै अल्मल्याउन सकिन्छ भन्ने कुरा हो। अब गगन थापाले त के भन्यो भने अब काङ्ग्रेस त नयाँ भइसक्यो, काङ्ग्रेस त पुरै नयाँ भयो है, अब पुरा
हो त। हुन त नेतृत्व नयाँ नै आएको हो नि त गगन आफै त।
कसरी हो र नयाँ त त्यो त भन्नै सकिँदैन नि। गगन थापा त तपाईँ हिजो महामन्त्री थिए त, हिजो उनी सरकारमा बसेरै आएको हो त होइन। अनि त्यहाँ प्रदीप जति पनि गगन थापाका पक्षमा छन् उहाँहरू सबै हिजोको सरकारमा बसेका, त उहाँ त सिटिङ मिनिस्टरहरू पनि छन् त्यहाँ होइन।
देउवा त रहेनन् नि त अहिले।
देउबा एकजना व्यक्ति देउबा रहेनन् भनेर अनि काङ्ग्रेसै नयाँ भयो भन्ने होइन। काङ्ग्रेस डिजल्भ हुनु बरु नेपाली कम्युनिस्ट चाहिँ तपाईँले नयाँ भएर आयो, यद्यपि मान्छेहरू तिनै भए पनि, एक्टर तिनै भए पनि नाम त नयाँ भयो।
पार्टी नयाँ भयो।
अब यहाँ त नेपाली काङ्ग्रेसको त न नामै नयाँ छ, न गगन थापा नयाँ हुन्। गगन थापा भनेर गणतन्त्रको बेलामा गणतन्त्र ल्याउने एउटा चाहिँ नि प्रखर वक्ता, प्रखर युवा हुनुहुन्थ्यो। त्यही गणतन्त्र ल्याएर तपाईँले अहिले हेर्नुहोस् त गणतन्त्र कहिलेबाट आयो भन्नुहोस् न, 2063देखि 63बाट जोड्दै आउनुहोस् त अहिले 73 10 वर्ष गयो होइन।
62-63बाट
अनि त्यसपछि 83 आउनु लागेन।
लगभग 20 वर्ष हुन लाग्यो।
अब तपाईँ त्यही मान्छे हिजो गणतन्त्र ल्याएर गणतन्त्रको स्वादहरू चाखेको, त्यसको चाहिँ नि रसहरू सबै लिइसकेको, खोस्टा निकालेको मान्छे फेरि म त नयाँ पो भएँ त भन्दैमा नागरिकहरूले कसरी पत्याउला? मलाई त त्यो लाग्दैन। हेर्नुहोस्, गगन थापाले नयाँ होइन, बरु के चाहिँ भन्न सक्नुहुन्छ भने हामी जेनजी आन्दोलनलाई सम्बोधन गर्ने र नगर्नेका बिचमा ठुलो खालको एउटा चाहिँ विरोधाभासपूर्ण आयो र हामी जेनजी आन्दोलनको कुरालाई हामी चाहिँ भनौँ न क्षमा याचना गर्दै त्यतिखेरको कुरालाई उहाँहरूले क्षमा याचना गर्नुपर्दछ। र त्यतिखेर चाहिँ नि त्यो गठबन्धन जस्तो नि गगन थापाले अहिले 53% चाहिँ नि उहाँका चाहिँ भोटर्सहरूले उहाँलाई सभापति बनाए, यसमा दुई मत भएन। तर उहाँले के चाहिँ गर्न सक्नु नयाँ हुनको लागि त हिजो 23 गते भनेको नि भदौ 23 गतेको जेनजी आन्दोलन भएको बेलामा 24 गतेको घटना नआउँदै 23 गते उहाँले सरकारबाट विथड्र गरे भए त गगन थापालाई हामी मान्थ्यौँ है, गगन थापा साँच्चै नयाँ रहेछन् भन्ने कुरा, मन मस्तिष्कै नयाँ रहेछ भन्ने मान्थ्यौँ। तर अहिले के छ भने आवरणमा तपाईँले एउटा हिजो लगाएको लुगा चाहिँ फेरेर तपाईँले हिजो बुट्टे लुगा लाउनु भएको थियो, आज तपाईँले एउटा प्लेन लुगा लाएर म त एकदमै नयाँ भएँ नि भनेर कोही एकजना चाहिँ लुगा भनौँ न त्यो धारण गरेको मान्छेले भन्यो भने परतिर दर्शकले के गर्छ, खिस्स हाँसेर ए हो र हो त है भनेर जिस्काउने बाहेक केही पनि हुँदैन। गगन थापाले त्यही लयबाट गर्नुभएको छ। कर्म र क्रियाबाट देखिनु पऱ्यो नयाँ होइन। त्यसले गर्दा अब तपाईँले चाहिँ जहाँसम्म राजसभाको विषयमा कुरा गर्नु, राजसभा त नयाँ हो नि त। हिजो तपाईँले राजसभाको चाहिँ हिस्ट्री नै हेर्नु भने 4 वर्ष कटेको छैन भनेपछि उसले राखेको एजेन्डा र युवाको नेतृत्व, भ्रष्टाचारको अन्त, कुशासनको अन्त, हिजो जे एजेन्डा छ, जे जे चाहिँ उसले नयाँ शक्तिको रूपमा आयो, अहिले ठिक छ, कुलमानजीले ल्याएको पनि कुलमानजी पनि नयाँ हो, अनि हर्क साम्पाङ पनि नयाँ हो, तर नयाँलाई छान्नुहोस् न त, उहाँहरूले छान्न त पाएकै छ नि। तर राजसभाको कुरा के छ भन्दाखेरि हामी चाहिँ वास्तवमा रियल चाहिँ नै ड्राइभर हो है। हामी अबको पोलिटिक्स भनेको हामीले त्यसलाई चाहिँ ड्राइभ गर्ने हो र तपाईँहरू पनि यसमा आबद्ध हुनुहोस्, हामी एकै ठाउँमा होइन आबद्ध हौँ भन्ने कुरा चाहिँ राजसभाले राखेको छ। यद्यपि चुनावको सङ्घारमा पुगेको छ, अब जो जो गोलबन्द भयो भयो, नभएका साथीहरूलाई पनि आगामी पनि त चुनावहरू आउँदैछन् नि त। फेरि तपाईँले अब प्रदेशको इलेक्सन आउँदैछ होइन, स्थानीय तहको इलेक्सन आउँदैछ, त्यो बेलासम्ममा पनि त नयाँहरू अझै एकाकार हुनसक्छ होइन, अब पार्टी नै एकीकरण हुनसक्छ, नभए पनि त कार्यगत एकता हुनसक्छ, जसले गर्दाखेरि नयाँ शक्तिहरू अझै पनि एकाकार हुन जरुरी छ। र नागरिकहरूले अहिले दुई तिहाई बहुमत हुने गरी कुनै एउटा पार्टी, खास गरी मैले भन्नुपर्दाखेरि मेरो आफ्नो पर्सनल भ्यू चाहिँ अब राजसभालाई दिनुभयो भने, अब उसलाई दियो भने त्यो चाहिँ नि के हुन्छ त भन्दाखेरि युवाहरूको चाहिँ नि त्यहाँ भनौँ न अभिमत प्रकट होला, तर नागरिकहरूलाई आफ्नो आफ्नो तरिकाले चाहिँ छान्ने कम्प्लिटली ह्युमन राइट्सभित्र पर्दछ। यसलाई दिनुहोस् त्यसलाई दिनुहोस् भन्ने भन्न मिल्दैन। अब मलाई सोध्नुहुन्छ भने त्यसलाई दिँदा राम्रै होला, एकचोटि गर्ला भन्ने हो। अब उसले पनि गरेन भने राजनीति होइन, तपाईँको चाहिँ नि राजनीतिले कहिले पनि व्यक्तिलाई तपाईँको माया गर्दैन, किनभने राजनीतिले कोर्स लिन्छ, जनताले आफ्नो भावना अभिव्यक्त गर्न पाउँछन्। फेरि अर्को इलेक्सनमा वा कुनै फेरि बिचैको मध्यावधि इलेक्सन पनि हुनसक्छ, काम गर्न सकेन भने त्यो त के ठुलो कुरो भएर।
यहाँले भन्नुभयो राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टीलाई एक हिसाबले हेर्ने हो भने त जो राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिकै विभिन्न मुद्दाहरू निर्क्योल भइसकेको छैन नि त, अहिले पो धरोटीमा छुट्नु भएको छ त।
हो,
त्यो हिसाबले हेर्दाखेरि फेरि त्यहाँ प्रश्न उठ्ने बाटो पनि छ, त्यहाँ पनि त्यसलाई कसरी लिन सकिएला?
होइन यस्तो यसो छ नि त, जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिलाई राखेको उजुरीका विषयमा, यो त खास एउटा उजुरी नै हो। अहिले त्यो उजुरीका विषयमा उहाँका विषयमा चाहिँ कानुनले दिएका सुविधाहरू, एउटा साधारण तारिकमा बसेर मुद्दा लड्ने, एउटा चाहिँ धरोटीमा राखेर मुद्दा लड्ने, एउटा चाहिँ थुनचेक भनेको चाहिँ थुनामा रहेर मुद्दा लड्ने। अहिले उहाँप्रति लागेका उजुरीहरू तपाईँले देखिहाल्नु, प्रतिशोधपूर्णै हो होइन, हो ठिकै हो, प्रतिशोधपूर्णै त हो नि।
प्रतिशोध पो हो कि भन्ने गरेका छन्।
नभए जनतालाई यति धेरै चाहिँ उहाँ विरुद्ध चाहिँ अब देश दौडा गराउने, जे अदालतै पछि मुद्दा हाल्ने, त्यसपछि सबै कुरामा लाने, उहाँले त सम्मान गर्नुभएको छ। ल त्यसलाई चाहिँ तपाईँ छिटो चुस्त दुरुस्त र छिटोभन्दा छिटो न्याय इन्साफ पाउने अधिकार त मलाई पनि छ नि त।
हो।
उहाँले भन्नुभएको कुरा त्यो हो नि त। तिमीलाई अदालत म मान्छु, कानुनको शासन पनि मान्छु, तर तपाईँको चाहिँ नि के अरे एउटा प्रतिशोधपूर्ण राजनीति प्रतिशोधपूर्ण हुनु हुँदैन र एउटाले अर्कोको चाहिँ नि समूल अन्त गर्न थाल्यो भने राजनीति चाहिँ के सही कोर्समा जाँदैन। तर मैले यो भोग्नु पर्यो, मैले भोग्छु र मलाई छिटोभन्दा छिटो न्याय देऊ र न्याय पाउने मेरो अधिकार छ र मैले त्यो गरे होइन, मैले बिर्याएको पनि होइन। उहाँले भनेको कुरो यति मात्रै हो। तपाईँले सारा नागरिकहरूले यो विषयमा त पहिचान गर्न सके नि त, आजको विषय होइन नि, वर्षौँ लगाए। तपाईँ एउटा पुराना दलहरूले त्यही विषयमा उजुरी हुन्छ, 24 घन्टामा मान्छेलाई ल्याएर पक्रेर अदालत पुर्याएर उहाँलाई चाहिँ धरोटीमा राखेर अथवा नराखिकन छोडिदिने, त्यही व्यक्तिलाई चाहिँ तपाईँले 80 दिनसम्म थुन्ने, अनि त्यसपछि पटक पटक चाहिँ नि तपाईँको राति पनि पक्रिने, एरेस्ट गर्ने, 12 बजेसम्म चाहिँ एक ठाउँबाट अर्को ठाउँमा सार्ने जस्ता ज्याजतीपूर्ण कार्यहरू गर्दै आएको हुनाले नागरिकहरूले त्यस्तो गर्न हुन्न। एउटा न्याय प्रणालीमा कोही व्यक्तिलाई चाहिँ नि तपाईँको यो त भेदभावपूर्ण भयो नि, बायस गर्नु हुँदैन। प्राकृतिक न्यायको सिद्धान्त विपरीत चाहिँ नि एउटा व्यक्तिलाई एउटा किसिमले कानुन एक तरिकाले प्रयोग गर्ने, अर्को व्यक्तिलाई अर्को तरिकाले प्रयोग गर्ने, यो गर्न हुँदैन। नागरिकलाई चित्त बुझेन र उहाँको चाहिँ क्रेज आज यसरी आइरहेछ। सँगसँगै बालेन शाह, अब यहाँ त राजनीतिक पार्टीहरूले केही नभएर चाहिँ कहिले लुसिफरका चाहिँ आरोप लगाउने, कहिले चाहिँ युक्रेन हुन्छ भन्ने, कहिले चाहिँ के हुन्छ भनेर यो नचाहिने खालको अफवाहहरू फैलाएर जुन रासोपाप्रतिको क्रेजलाई चाहिँ तपाईँको दुष्प्रभावित गरिदिएर होइन धमिलो पानीमा माछा मार्ने जस्ता कार्यहरू गरिरहेको छ। तर यसप्रति पनि नेपाली जनता सचेत छ। नेपाली जनताले सक्कली कुरा के हो, सही कुरा के हो, कसलाई चाहिँ अगाडि सार्दाखेरि देशको चाहिँ परिवर्तन हुन्छ र परिवर्तन कसले चाहिरहेछ भन्ने कुरामा सबै प्रष्ट भएको हुनाले यस्ता सामान्य कुरामा नेपाली जनता चाहिँ अलमल्लिने जस्तो लाग्दैन।
84मा हुनुपर्ने निर्वाचन 82मा भइरहेको छ। कारण हो जेनजी आन्दोलनपछिको यो जुन घटनाक्रमले गर्दा अहिले निर्वाचन भइरहेको छ।
हो
तपाईँले चाहिँ अब व्यक्तिगत रूपमा जुन भदौ 23-24मा भएको त्यो जेनजी आन्दोलनलाई कसरी निहाल्नु भयो त?
हो हो होइन, जेनजी आन्दोलन हुनुभन्दा अगाडिदेखि नै यो खास गरिकन नेपाली काङ्ग्रेस र नेकपा एमाले र नेपाली कम्युनिस्ट भनौँ अहिलेको त्यो तत्कालीन नेकपा माओवादी प्रति नेपाली जनताले अगाध माया र विश्वास गरेका थिए र उनीहरूप्रति ठुलो आश पनि गरेका थिए कि नेपाली राजनीतिमा यो तिनवटा दलहरू खास गरिकन जनयुद्धबाट, खास जनयुद्ध भनेको छ नि त, विद्रोहबाट होइन, त्यसबाट चाहिँ नेपाली राजनीति अगाडि बढाएको माओवादी, त्यसै गरेर चाहिँ तपाईँले विभिन्न कालखण्डमा राजनीतिक परिवर्तनहरू, नागरिक राजनीतिक अधिकार परिवर्तन गर्दाखेरि संयुक्त मोर्चाहरू गर्दै आएको नेपाली काङ्ग्रेस र चाहिँ वामपन्थी होइन धारहरू दुईवटा मिलेर राजनीतिमा अगाडि आएको नेपाली जनताले अगाध माया गरे।
माओवादी।
माया नगरे भए 33 वर्ष 34 35 वर्षसम्मको शासन चाहिँ टिक्दैन थियो। तर यसलाई उनीहरूले के गर्दै लगे त भन्दाखेरि अन्ततगत त्यसलाई चाहिँ मान्छेलाई चाहिँ बिक्री गर्ने, मान्छेलाई एउटा चाहिँ भनौँ न मान्छे मान्छेको रूपमा नगर्ने र नेपाली जनतालाई बिक्री गर्ने, यहाँसम्म कि भुटानी शरणार्थी बनाएर चाहिँ अमेरिकामा लगेर बेच्नेसम्मको हरकतहरू गरे। तपाईँ हामीले देखेकै कुरा है, मैले आरोप लगाएको होइन। त्यति मात्रै गरेनन् उनीहरूले चाहिँ तपाईँको के छ त भन्दाखेरि हरेक बेलामा चुनावलाई चाहिँ मान्छेको चाहिँ के गर्ने, त्यो चाहिँ एउटा पैसा कमाउने भाँडो बनाउने र भ्रष्टाचारलाई चाहिँ आफ्ना सौदाबाजी गर्ने, राज्यका ठुल्ठुला निकायहरूमा चाहिँ नि विभिन्न खालका ब्रिफकेसहरू बोकेर लाने प्रथाहरू बनाउने, यतिसम्म कि प्रहरी प्रशासनमा समेत तपाईँको ब्रिफकेसका काण्डहरू चाहिँ नि आइरहे। र हुँदाहुँदा न्यायालयदेखि लिएर चाहिँ तपाईँको चाहिँ के भन्छ अख्तियार दुरुपयोग अनुसन्धान जस्ता एउटा चाहिँ करेक्सनल मोडमा बसेका राज्यको व्यवस्थालाई चाहिँ एउटा सही ट्र्याकमा ल्याउने निकायहरूलाई समेत दुष्प्रभावित गर्ने कामहरू गरे। राजनीतिक दलहरूले हरेक तहल तब्कालाई चाहिँ राजनीतिकरण गरिदिए। त्यति मात्रै गरेन, अपराधीकरण पनि गरे यिनीहरूले। भनेको चाहिँ अपराधमा ठुल्ठुला काण्डहरूमा मुछिएका मान्छेहरूलाई दलमा सहजै भित्र्याउने र दलको लागि चाहिँ हर्ताकर्ता गर्ने, नागरिकहरूलाई त बुख्याचा भन्छ नि, बुखेचाको रूपमा चाहिँ प्रस्तुत गर्न थालिसकेपछि नागरिकहरूलाई असाध्यै सहन सक्ने स्थिति नै भएन। त्यसैको परिणतिको रूपमा विभिन्न पटक पटक नागरिकहरूले तपाईँले देउडा चाहिँ नि एउटा टुँडिखेलमा सानो घटना चाहिँ टुँडिखेलमा शेरबहादुर देउपा र केपी शर्मा ओली होइन नेताहरू जाँदाखेरि युवाहरूले प्रतिकार पनि त गरेका हुन्, युवाहरूले मुखरित पनि गरेका हुन् नि त। तर उहाँहरूले के तपाईँहरू अनुशासित छैन, तपाईँले यति पनि आउँदैन भनेर उहाँले जवाब दिने र नागरिकहरूलाई सधैँ पनि केटाकेटी भन्ने, सधैँ यो चाहिँ नि तपाईँको एकदम भनौँ न एउटा हामी मात्रै सुझबुझ हामीले मात्रै जानेका छौँ र तिमीहरूले केही जानेका छैनौ, हामीले जे भन्छौँ त्यो गर भन्ने खालको एउटा लाइनहरू समाते, जसले गर्दाखेरि नागरिकहरूमा एउटा चरम विस्तृत आयो, चरम असन्तुष्टिहरू आयो र त्यसको प्रतिकारको रूपमा युवाहरूले त्यसलाई चाहिँ अगाडि सारे। अबोध बालकहरू समेत आउनु पर्यो सडकमा र उहाँहरूले मृत्युवरण गर्नु पर्यो र त्यो आन्दोलनबाट सृजित भएको चुनाव भएको हुनाले त्यसको जगमा, त्यसको चाहिँ नि म्यान्डेटमा अगाडि बढिरहेको चुनावमा पक्कै पनि त्यो त्यस्तो खालको संस्कार बोकेका पार्टीहरूलाई नागरिकहरूले चिनेकै छन् र उहाँहरूले जवाब दिने नै छन्।
राजनीतिक दलप्रतिको आक्रोश मात्रै त होइन सम्भवतः यो जेनजी आन्दोलन, किनभने न्यायालयहरूमाथि पनि त आक्रमण भयो, देशका सरकारी संरचनाहरूमाथि आक्रमण हुनु एउटा राजनीतिक दलप्रतिको जुन आक्रोश भयो, न्यायालयमा पनि त न्याय स्वच्छ निष्पक्ष भएन भन्ने छ नि त।
हो, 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 हो त। तपाईँले मैले अघि भनिहालेँ नि त, न्यायालय स्वतन्त्र न्यायपालिका रूपमा रहनै दिएन नि के। स्वतन्त्र न्यायपालिका कतिखेर हुन्छ? यसको नियुक्तिमा स्वतन्त्र हुनुपर्छ, हो कि होइन? नियुक्ति गर्दाखेरि दलको चाहिँ नि भागबन्डामा लगिदिए र त्यसपछि गएर त्यहाँको नेतृत्व चाहिँ आफ्नो दलको होस् भन्ने चाहे। त्यसै गरेर चाहिँ जहाँ जहाँ तपाईँको नागरिकले रियाक्ट गरेको छ नि, तपाईँले त्यसको चाहिँ कारण, जरिया कारण हेर्नुभयो भने कहीँ न कहीँ दलहरूको क्रियाकलापमै गएर जोडिन्छ कि। तपाईँले अब मैले भने न्यायालय एकदम ठिकठाक थियो भने होइन नि, तपाईँले जस्तो न्यायालयमा जस्तो भनौँ न कुनै एउटा इन्साफहरूमा नागरिकले के चाहन्छ त भन्दाखेरि छिटो छरितो होस् भन्ने चाहन्छ। त छिटो छरितो भएको छ कि छैन त्यो विषय पनि नागरिकले मूल्याङ्कन गर्यो। त्यसै गरेर चाहिँ त्यहाँ न्यायालयमा भर्नाहरू, त्यहाँ नियुक्तिहरू कसरी हुन्छ, कसले लिएर आउँछ, कसको प्रभाव छ भन्दाखेरि त चुरो कुरो त फेरि दलमै पुग्नुहुन्छ तपाईँले।
हो, दलगत नियुक्ति।
दलगत नियुक्ति भागभन्डा, जस्तो तपाईँले चाहिँ भनौँ न एउटा कुनै न्यायालयमा चाहिँ 5 जना 10 जना चाहिँ न्यायाधीशहरू चाहियो भने अब के गर्ने त? अब तपाईँले सौदाबाजीदेखि लिएर चाहिँ विभिन्न खालको चाहिँ नि कुराकानी भयो भनेर चाहिँ प्रचारहरू हुन थाल्छ। अनि यसो हेर्दाखेरि नागरिकले हो कि क्या पनि भन्छ फेरि। अब भित्र भयो भएन त नागरिकलाई थाहा हुन्न, हेर्नुहोस् होइन, हामीले पनि थाहा पाउँदैनौँ। तर घटना चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ त्यो भनौँ न आशंका गरे जस्तो जस्तो चाहिँ देखिन्छ फेरि। त्यसले गर्दा नागरिकमा के हुँदै गयो त भन्दाखेरि न्यायालयले न्याय इन्साफ दिँदाखेरि एउटा नागरिक भनौँ न तपाईँले जिल्लाबाट मुद्दा सुरु हुन्छ, सुप्रिम कोर्टमा आउँदाखेरि दशौँ वर्ष बित्छ। कतिपय घटनाहरू त छ नि त, तपाईँ यसलाई त नागरिकहरूले देखिरहेका छन्। तपाईँ हामीले होइन भन्दा भन्दै पनि न्यायालय एकदम ठिकठाक छ, सबै स्वतन्त्र छ भनेर हामीले भनिरहेकै छौँ छन त, तर पनि नागरिक जसले भोगेको छ, जसले चाहिँ त्यो खालको घटनाबाट जो पीडित छ अथवा जसले त्यसलाई मानिरहेको छ, अनि त्यो सँगसँगै न्यायालयका सबै अङ्गहरू तपाईँले चाहिँ नि बारदेखि लिएर हामी कानुन व्यवसायीहरू होइन सबैले फेरि त्यो अनुसार काम गरे त भन्दाखेरि सबै ठाउँमा क्वेसनै क्वेसन छ। त्यसले गर्दाखेरि यस्ता खालका घटनाले चाहिँ नेपालको चाहिँ समग्र क्षेत्रलाई दुष्प्रभावित गर्ने काममा, मलजल गर्ने काममा मूलत फेरि दलमै पुगिन्छ। त दलहरू भनेकै के त स्वच्छ राजनीति गराउनको लागि स्वच्छ चाहिँ छवि चाहिँ गराउने मान्छेहरूलाई लानु पर्नेमा अब उनीहरूले चाहिँ नि पैसा चाहिँ सबभन्दा पहिलो प्राथमिकता भयो र आफ्नो फेभरको मान्छे होइन, नेपोटिजम पनि मौलायो होइन, त्योसँगै पर्सका कुराहरू चाहिँ ब्रिफकेसका कुराहरू हुन थाले। यो नागरिकले देखेर अब भनौँ न त्यो अप्रमाणित भए पनि परिस्थितिले त्यस्तै त्यस्तै लिएर आउँदै जाँदाखेरि असह्य भएर खास गरिकन युवाहरूले चाहिँ नेपाल आशाको होपको कन्ट्रीको रूपमा देखेनन्। हरेक सेक्टरमा जाँदा तपाईँ भन्नुहोस् न, मालपोत कार्यालयमा जाँदाखेरि एउटाको जग्गा पास हुँदाखेरि सयौँ दिन के अरे तपाईँको 15-20 दिन लाग्छ। फेरि कोही मान्छे चाहिँ के हुन्छ भने एउटालाई लाइन बसाइदिया हुन्छ, एउटा मान्छे ब्याकडोरबाट स्वाट्टै लगेर चाहिँ त्यो काम गरिदिन्छ। तपाईँ हरेक ठाउँमा जानुहोस् न, चाहिँ नि सरकारको डेलिभरी त राम्रो भएन नि। अनि डेलिभरीमा यो मेरो मान्छे र तेरो मान्छे भन्ने भयो, एउटालाई लाइन बसाइदिन्छ, अर्कोलाई लगेर जान्छ। त भनेपछि यसरी भेदभावपूर्ण तरिकाले चाहिँ सरकारको डेलिभरी सिस्टमले गर्दा, करप्सनले गर्दाखेरि चाहिँ यत्र यत्र चाहिँ काण्डहरू भए तपाईँले टेरामखदेखि लिएर होइन, त्यस्तै गरेर चाहिँ अब हामीले काण्डै काण्डको चाहिँ राज्य, काण्डै काण्डको देश देख्न थाल्यौँ। तैपनि यसमा चाहिँ कुनै पनि हुँदैन। कानुन पनि आफ्नो तरिकाले प्रयोग गर्ने, मानिसहरूले आफ्नो तरिकाले प्रयोग गर्ने, अदालतदेखि लिएर दुनियाँ दिवाना सबै दलहरूले चाहिँ दुष्प्रभावित गर्दै लाँदाखेरि चाहिँ अहिले सबै ठाउँ चाहिँ निशाना परेको देखिन्छ। त्यसले गर्दाखेरि राज्यका मेकानिजमहरू त्यसैले फेलर स्टेट हुन्छ कि भन्ने डर पनि छ नि त हामीलाई।
तपाईँ आफै पनि अधिवक्ता भएको हिसाबले अब न्यायालयमाथिको जुन आक्रमण भयो नि त्यसलाई चाहिँ कसरी लिनुभएको छ, के छ त?
हो, यसलाई ठुलो लेसनको रूपमा लिनुपर्छ। तपाईँ हामीले जे घटना भयो होइन, हामीले चाहिँ नि देख्यौँ, भोग्यौँ, यो चाहिँ त्यो भनौँ त्यतिखेर अबोध बालबालिकाहरू र व्यक्तिहरूको मृत्युवरण गर्नु पर्यो, यो पनि एउटा असह्य पीडा भयो। त्यसै गरेर चाहिँ नेपालको चाहिँ राज्य खास गरिकन सरकारी भवनहरू, प्राइभेट भवनहरू होइन, सम्पत्तिहरू जुन क्षति भयो त्यो पनि एकदमै चाहिँ पीडादायक छ। यो दुइटै नहुनुपर्ने कामहरू भयो। तर यस्ता काण्डहरू चाहिँ नि नहुनुपर्ने थियो भयो, अब सहने बाहेक त केही पनि हुँदैन नि त। त्यसको चाहिँ सम्पूर्ण दोष चाहिँ तत्कालीन सरकारले लिनुपर्दछ। त्यतिखेरको चाहिँ भनौँ न खास गरिकन जसको जिम्मेवारी थियो उहाँहरूले पूर्ण त्यसको जिम्मेवारी लिनुपर्नेछ। तर त्यो घटनालाई अब ढिलो छिटो पनि त्यसतर्फ पनि मुलुक जाला, त्यो हामीले आशा गरौँ। त्यसले गर्दाखेरि यो यस्तो घटनाहरू अदालत, झन् अदालत भनेको त के हो, तपाईँ सामान्यतया के बुझ्नुपर्छ, सरकार सधैँ चिल हुन्छ होइन, चिल भनेको तपाईँलाई थाहा छ नि त। अनि त्यसै गरेर न्यायपालिका भनेको कुखुराको माउ र चल्लाहरू भनेका चाहिँ नागरिकहरू हुन्। र नागरिकहरूको अन्तिम भरोसा, अन्तिम चाहिँ तपाईँको आस्थाको केन्द्रबिन्दु भनेको न्यायालय हो, न्यायालय हो।
न्यायालय हो, त्यहाँ नै।
भनेपछि चिलले आफ्नो बच्चालाई चाहिँ झम्टिन लाग्दा कुखुराको माउले ती चल्लालाई जसरी सुरक्षा गर्छ त्यो रूपमा न्यायालयलाई परिकल्पना गरे हो नि त। तर न्यायालयमा तपाईँले के छ, राजनीतिक दलले भनेअनुसारको चाहिँ तपाईँको चाहिँ हिसाबले अगाडि बढोस् भन्ने त्यो चाहना राख्दा राख्दै न्यायालयमा दुष्परिणाम भनौँ एक किसिमको चाहिँ यो अहिलेको चाहना के अरे अदालतको स्वतन्त्र न्यायपालिका, स्वच्छ न्यायपालिका, हेर्नुहोस् है, स्वतन्त्र मात्रै न स्वच्छ पनि हो, निष्पक्ष न्यायपालिकाको चाहिँ एउटा मूल मर्म छ।
हो।
त्यो मर्ममाथि चाहिँ नि नागरिकले क्वेसन गरे, त्यो क्वेसनलाई एकदमै सबैजनाले चाहिँ नि मनन गर्नुपर्दछ र आगामी दिनहरूमा स्वतन्त्र न्यायपालिकाको छवि र उसको भरोसालाई अझ उच्च राख्नुपर्दछ भन्ने लाग्दछ।
जस्तो अहिले कस्तो भने नागरिकले भन्ने गरेका छन्, नेपाली पत्रकारिता एउटा यस्तो शब्द छ नि अहिले, झोलेतन्त्र, यसै गरी बिकिरहेछ एउटा पार्टीको अर्को पार्टीको भनेर भन्ने गरेका छन्।
हो हो हो
त्यस्तै न्यायालय पनि यहाँ आफैले पनि अघि भन्नुभयो दलगत भागबन्डा नियुक्तिको कुरा आउँछ भनेर। न्यायालयमा अब त्यहाँका न्यायकर्मीहरू भनौँ न, न्यायकर्मीहरू त्यो दलगत भागबन्डाबाट नियुक्तिबाट बाहिर रहेर काम गर्नै नसक्ने हो र?
हो,
किन त्यस्तो हुन्छ?
होइन, यो अलिकति के छ भने त्यही गठबन्धन भने नि मैले, अप्राकृतिक गठबन्धन र तपाईँको स्वार्थमा आधारित गठबन्धन, तपाईँ निजी स्वार्थ भन्नुहोस् न। खास गरी तपाईँले तिनवटा पार्टीहरूमा अब अहिले त्यसको अनुसन्धान भएको होला, तर अकुत सम्पत्ति कमाएर चाहिँ भण्डारण गरेको कुरा त त्यतिखेर आन्दोलन ताका हामीले देखेकै हो नि, होइन?
हो।
त्यो कसरी हुन गयो त? त हामी नागरिकलाई चाहिँ 5 लाख रुपियाँ चाहिँ ब्याङ्कबाट झिक्दाखेरि चाहिँ सारा तपाईँको चाहिँ नि केवाइसी भर्नुपर्छ, होइन? त्यसको पुष्टि गर्नुपर्छ। तर दलहरूको नेताहरूमा चाहिँ तपाईँको भण्डारण गरेको पैसा, अकुत सम्पत्ति भण्डारण गरेको देख्नुभयो त कहाँबाट आयो त? तपाईँले हेर्नुहोस् न, त्यो सबै मेकानिजमलाई मेनिपुलेसन गरेर त आएको हो नि। र त्यो मेनिपुलेसन गर्ने मुख्य स्वार्थ भनेको के रहेछ त? पैसा कलेक्सन गर्ने रहेछ नि त। त्यसको जवाफ चाहिँ खास गरिकन तपाईँको जेनजी आन्दोलनको बेला चाहिँ भएको हो। त्यो नागरिकले वाच गरेको रहेछ नि त। तपाईँ हामीले जेसुकै भने पनि कसले पैसा खान्छ, कसले जम्मा गर्दछ, र पार्टीका मुख्य नेताहरूले चाहिँ तपाईँको सुनहरू पनि लगाएर राख्ने अनि पैसा पनि लगाएर राख्ने। तपाईँलाई स्मरण गराउन चाहन्छु चाहिँ जनार्दन शर्माको अर्थमन्त्री हुँदाखेरि हो कि के हो, त्यतिखेर नेपालमा चाहिँ त्यतिखेरदेखि नै हो कि अघि पछि हो, I don't know, तपाईँको 10 खरब रुपियाँ हरायो कि नेपाली ब्याङ्कमा त्यो पैसा छैन भन्ने कुरा आयो। संसदमा कुरा उठ्छ अनि जवाफ पनि आउँछ, स्विस ब्याङ्क भन्छन्, कहाँ कहाँ भन्छन्, त्यो विभिन्न कुराहरू आए।
कहाँ गयो? Swiss bank?
तर त्यो पैसा कहाँ छ भन्ने कसैसँग आन्सर छैन। राष्ट्र ब्याङ्कसँग सोधियो, राष्ट्र ब्याङ्कले पनि जवाब दिन सक्दैन, होइन? भनौँ न तपाईँको मनिटरी मार्केटमा त्यो पैसा छैन, त पैसा कहाँ गयो त? विभिन्न अड्कलबाजी हुँदै आएका थिए, त्यसपछि त्यसको आन्सर थिएन, विभिन्न ठाउँमा चर्चाहरू पनि हुन्थे। तर तपाईँ जेनजी आन्दोलन पछाडि त त्यो पैसा कहाँ रहेछ त देखियो नि, होइन? तपाईँ कल्पना गर्नुहोस् कि कोठाभरि पैसाहरू, कति पैसा रहेछ त भनेपछि यस्तो खालको चाहिँ राजनीतिक कल्चर बोकेका पार्टीहरूले तपाईँले चाहिँ फेरि पनि म सचिएँ, नयाँ छु, अब त म नयाँ भएँ है, नयाँ भएँ भनेर तपाईँले भन्दाखेरि नागरिक झुकिनु हुँदैन, नागरिक फेरि पनि झुकिनु हुँदैन। त्यसरी झुकिन थाल्यो भने हामी फेरि पनि अर्को चाहिँ नि फन्दामा पर्न सक्छौँ। त्यसैले यो निर्वाचन यो इतिहासकै र नयाँ परिवेशमा हुँदै गरेको निर्वाचन छ। यसमा आफ्नो मतलाई, अभिमतलाई एकदमै जानी बुझी सोची र विचार गरेर मात्रै दिनुहोला भन्ने मेरो अपिल रहन्छ।
मैले यहाँलाई मूल प्रश्नमा फर्काउन चाहेँ।
हो,
न्यायिक प्रणालीमा न्यायकर्मीहरू दलगत भन्दा पनि स्वतन्त्र रूपमा रहन नसक्ने हो भन्ने मेरो प्रश्न थियो यहाँलाई।
होइन, रहनुहुन्छ। यसो हुन्छ नि त, तपाईँले जस्तो के छ भने हरेक चाहिँ नि मेकानिजमलाई दलले चाहिँ नि के गरे प्रभावित गर्ने भयो।
दलतन्त्रले, झोलेतन्त्रले, यस्ता तन्त्रहरूले गाँजेपछि त कसरी न्यायिक प्रक्रियामा चाहिँ न्याय पाइएला भन्ने अपेक्षा राख्ने त आम नागरिकले?
क्वेसन त्यही त हो त, क्वेसन यही हो, त्यही त कुरा छ स्वतन्त्र न्यायपालिकाको। तर दलहरूले चाहिँ के गर्दै त न्यायपालिकालाई दुष्प्रभावित गर्ने। फेरि मैले सबै न्यायालय एकैचोटि सबै त्यस्तो भयो भन्ने पनि होइन, तर न्यायालयलाई त्यो होइन क्रमशः क्रमशः त्यो मार्गतर्फ चाहिँ लगिरहेको प्रति जनताले बेग्लो रूपमा हेरेका थिए।
अधिकांश त्यस्तो भयो भने पनि त असर त पर्यो नि त।
अब आन्दोलन भयो, अब आउनेलाई चुनौतीलाई के छ भने अब त्यो सबै कुरा त्यस्तो भयो भन्ने कुरामा हामी सहमत छौँ, नागरिकहरू सहमत छन्, होइन? आन्दोलन भयो भन्ने कुरामा पनि हामी सहमत छौँ, नागरिकले त्यसो नगर भन्ने कुरामा पनि हामी सहमत छौँ, होइन? अदालतहरू स्वच्छै हुनुपर्छ। अदालत त तपाईँको अघि मैले भने नि कुखुराको माउ जस्तो हुनु पर्यो, चल्लाको माउ जस्तो हुनु पर्यो। नागरिकको भरोसा, मानवाधिकार प्रजातन्त्रको मेरुदण्ड हो। त्यो लाइनमा चाहिँ अदालतहरू बसिदिनु पर्यो र अदालतले त्यो अनुसारको काम गर्यो भनेदेखि बल्ल सरकार चाहिँ के हुन्छ, ट्र्याकमा रहन्छ भन्ने भयो। तर अब दलहरूले के गर्न थाले त भन्दाखेरि एउटा पनि दल चाहिँ त्यसको अपोजिसनमा गएन के। तपाईँलाई मैले भन्न खोजेको कुरा चाहिँ हो, दलीयकरण किन भयो भन्दाखेरि हरेक दलहरू जस्तो खास गरी सत्तामा बस्ने र प्रतिपक्षमा बस्ने दलहरूमा एउटा दलले कोसिस गर्यो भने अर्को दलले ठाउँका ठाउँ खबरदारी गर्नुपर्ने नि, तर त्यसो नभएर मेरो भागले भन्न थाल्यो कि
भनेपछि यो राजनीतिक दलहरूले नै नदिएको हो यो।
हो। राजनीतिक दलको चाहिँ यो भागबन्डाको राजनीति र भनौँ न तपाईँको शीर्ष नेतीयकरण, तपाईँलाई म धेरै पनि भन्दिनँ, शीर्ष नेतीयकरण भनेको शीर्ष शीर्ष नेता बसेर, मुख्य मुख्य नेताहरू बसेर अनि आफूले चाहिँ त्यो अनुसारको सबै किसिमको मेकानिजमलाई चाहिँ कब्जामा लिने प्रयत्न भयो। त्यसैको परिणाम, त्यसैको फन्दामा अदालत पनि त्यसको लप्काले नछोएको होइन।
मैले यद्यपि अदालतले अहिले गरेका धेरै क्रियाकलापहरूमा म टिप्पणी गर्दिनँ, किनभने आम नागरिकहरूले अदालत भनेको अघि मैले भने नि त्यसको आइकोनिक एउटा मैले चाहिँ एउटा तपाईँलाई एउटा चल्लाहरूको माउको रूपमा चाहिँ अदालतले काम गर्नुपर्छ।
हो।
मानवाधिकार, प्रजातन्त्र होइन, कानुनी शासनको पहरेदार त अदालत हो नि त। अदालतले त्यसतर्फ चाहिँ राम्रोसँग काम गर्नुपर्छ, जनताको माग हो। तर यसलाई दलहरूले चाहिँ मिलेर दुष्प्रभावित गर्न खोजे, किनभने तपाईँको प्रतिपक्ष पनि भागभन्डामा सहमत, अनि के अरे सत्तापक्ष पनि भागभन्डामा सहमत। अनि उनीहरूको चाहिँ नि प्रोपोर्सन के हुन्छ त भन्दाखेरि चुनावका बेलामा उनीहरूले चाहिँ कति जितेको हो त्यसको आधारमा सबै भागभन्डा खोज्दै जाँदाखेरि त राजदूत पनि भागभन्डामा खोज्ने। हेर्नुहोस्, अदालत, राजदूत, तपाईँका अरू चाहिँ नि भनौँ न अख्तियार दुरुपयोग अनुसन्धान भनेको त सरकारको अपोजिसन हो नि। राजदूत भनेको तपाईँको क्यापेबल हुनुपर्छ। त्यो त इन्टरनेसनल भू राजनीतिमा चाहिँ उसले आफ्नो नेपालको स्वार्थलाई र तपाईँको चाहिँ नि भनौँ सन्तुलित अन्तर्राष्ट्रिय नीति लिएर जानुपर्नेमा अब तपाईँले दलको र आफन्तजनलाई पठाएपछि के हुन्छ? खुम्चिँदै खुम्चिँदै आएर राज्यको भूमिका चाहिँ के भयो त भन्दाखेरि क्वेसनै क्वेसनले भरिएको हुन थाल्यो, जसले गर्दाखेरि नेपाली नागरिकलाई एउटा पासपोर्ट बोकेर जाँदाखेरि चाहिँ तपाईँको एउटा आत्मग्लानि हुन थाल्यो। विदेशमा गएर तपाईँको चाहिँ नि हाम्रा नागरिकहरूले चाहिँ श्रमिकहरूले पाउने सेवा सुविधाहरू चाहिँ पाउन सकेनन्। तपाईँको चाहिँ मृत्युवरण गरेर आउँदाखेरि चाहिँ सयौँ दिन फर्कनु पर्ने भयो। अब अहिले तपाईँले हेर्नु भएको छ नि, जस्तो मध्यपूर्वमा भएको अशान्तिले गर्दाखेरि नेपाली नागरिकहरूको अब के स्थिति हुने हो त होइन?
हो।
त्यहाँ चाहिँ चर्किएको चाहिँ नि इरान र अमेरिका इजरायलको चाहिँ युद्धले गर्दाखेरि हाम्रा नागरिकहरू त धेरै त्यहाँ छन् हेर्नुहोस्, किनभने हाम्रो अन्तर्राष्ट्रिय श्रम रोजगारमा जाने मुख्य क्षेत्र एउटा इजरायल, त्यसै गरेर चाहिँ वरिपरिका चाहिँ नि खाडी देशहरू, खास गरिकन तपाईँको चाहिँ साउदी अरेबिया होइन, बहराइन होइन, दुबई, कतार, तपाईँ यस्ता क्षेत्रमा बसेका नागरिकहरूको विषयमा हामी गम्भीर हुने कि नहुने?
थुप्रै बहराइन, दुबई, कतार।
राज्य संयन्त्र भनेको त एकदमै तपाईँको चाहिँ नि नागरिकहरूको चाहिँ हक हित र नेपालको हितको लागि चाहिँ नि सेन्टरमा हुनुपर्दछ नि। यस्ता इस्युमा चाहिँ हामीले त्यतिखेर पनि देख्नुभयो नि तपाईँले चाहिँ खास गरिकन त्यो हमासको युद्ध हुँदाखेरि हाम्रा नागरिकहरूको बेखबर भएको कुराहरू, त्यसै गरेर चाहिँ इजरायलबाट चाहिँ हाम्रा नागरिकलाई उद्धार गर्ने कुरा, कोभिडको बेलामा उद्धार गर्ने कुरामा, यी धेरै कुरामा चाहिँ के छ भन्दा सरकार चाहिँ नि एउटा लाचारीपन देखाएर खास गरिकन के छ भन्दाखेरि आफ्ना मान्छे पऱ्यो भने अलि हतारिएर गर्ने र अरू चाहिँ नागरिकलाई चाहिँ नि त्यस्तो अर्थै नराख्ने, यस्तो खालको चाहिँ एउटा डिस्क्रिमिनेट व्यवहारले गर्दाखेरि चाहिँ यी पार्टीहरूलाई जनताले राम्ररी चिनेका छन्। अब अहिलेको सन्दर्भमा पनि मैले सुनेको छैन, अब कहीँ मिडियामा छ भने तपाईँहरूले सम्झाइदिनुहोस्, सरकारले अहिले यो आन्दोलन के अरे खाडीमा युद्ध सुरु भयो कति भयो
यो तत्कालको त हिजो मात्रै हानेको।
तत्कालको है होइन, शनिबार भनेको हिजो होइन, आज आइतबार भयो, तपाईँले 24 घन्टा बढी त बितिसक्यो नि, बितिसकेन। त्यसले गर्दाखेरि अहिले हामीले के गरिरहेछौँ त? यी नागरिकहरूलाई चाहिँ उद्धार गर्ने कुरा, सम्पर्क गर्ने कुरा, ल्याउने कुरादेखि लिएर तत्कालको लागि त नागरिकको चाहिँ बचाउने कुरामा लाग्नु पऱ्यो नि त। त्यस्ता कुराहरूलाई ध्यान दिनुपर्दछ। तर यो संवेदनशील पक्ष छ होइन। अब विश्व भू राजनीति आफ्नो तरिकाले यसमा आएको टेन्सनले गर्दाखेरि नागरिकहरूमाथि अब त्यो तपाईँले चाहिँ उनीहरूलाई उद्धार गर्ने अनि त्यसपछि गएर उनीहरूको चाहिँ नि भनौँ न सुरक्षाको विषयमा चाहिँ कूटनीतिक पहलहरू पनि तीव्रताका साथ हुनुपर्दछ, भएको देखिनु पर्दछ।
जस्तो यो संवेदनशील छ भनिरहँदै गर्दा इरानमाथि इजरायल र अमेरिका मिलेर चाहिँ भनौँ न प्रहार गरेको छ।
हो,
यो खास यसको भित्री कारण के हो, के बुझ्नु भएको छ यहाँले?
होइन, विश्व भू राजनीतिमा यसो हुन्छ, राष्ट्रिय हितको हिसाबले हेर्दाखेरि अमेरिका, इजरायल, इरानले अब होइन त्यो हिसाबले आफ्नो आफ्नो तरिकाले चाहिँ उहाँहरूको भनौँ न अनुकूलताको होला।
एकअर्काको यो टकराव
अब यसतर्फ हामी जान परेन। तर अहिले नेपालको सन्दर्भ, तत्कालको सन्दर्भ भनेको चाहिँ के हो भन्दाखेरि भनौँ न नेपाली जनताहरू, अब नेपाली नागरिकहरू अहिले रोजगारको सन्दर्भमा, विभिन्न पेसा व्यवसायको सन्दर्भमा संसारभरि फैलिएको हुनाले जहाँ जहाँ नेपाली जनताहरू छन् ती नेपाली जनताहरूलाई चाहिँ रेस्क्यु गर्ने कुरा, सुरक्षित पार्ने कुरा र उनीहरूको हक हितको लागि डिप्लोमेटिक चाहिँ नि तरिकाबाट चाहिँ त्यहाँसम्म पुग्ने कुरा चाहिँ मेजर हुन्छ।
यसले जस्तो नेपाली यो जुन किसिमको अन्तर्राष्ट्रिय मध्यपूर्वमा भएको घटनाले नेपाल एउटा चाहिँ भनौँ न रेमिट्यान्सले धानेको मुलुक भनिन्छ, ती अघि पनि नाम लिनुभयो, ती क्षेत्रमा नेपाली विभिन्न कामदारहरू हुनुहुन्छ।
हो हो
आर्थिक हिसाबले त अब त्यहाँ कतिपय कम्पनीहरू जालान् होइन, ध्वस्त होलान्, फर्किनुपर्ने कुरा आउँछ, आर्थिक हिसाबले त घाटा भइ नै हाल्यो।
हो हो।
अझ यो घटनाले नेपाली राजनीतिमा कस्तो किसिमको प्रभाव पार्छ?
नेपाली राजनीतिमा पनि यसको प्रभाव धेर थोर परि नै हाल्छ। किन भन्दाखेरि एउटा त नागरिकहरूलाई हाम्रो चाहिँ नि श्रम कूटनीति छ नि, श्रम कूटनीतिदेखि लिएर श्रमिकहरू र उनीहरूले पाउने सुविधाहरू, त्यहाँ स्वतन्त्र स्वच्छ रूपमा निर्भीक रूपमा चाहिँ काम गर्न पाउने कुरामा त यसले सङ्कट ल्याएकै छ। अर्कोतिर के पनि छ त भन्दाखेरि अब हामीले अबका दिनहरूमा जस्तो जुन जुन ठाउँमा चाहिँ अलिकति इन्टरनेसनल टेन्सनहरू हुन्छ, द्वन्द्वहरू हुनसक्छ, त्यो क्षेत्रहरूलाई पहिचान गरेर त्यहाँ जाने कुरालाई पनि हामीले चाहिँ नागरिकहरूको सुरक्षाको विषयहरू जुन चाहिँ त्यहाँ के भन्छ नि भनौँ यो श्रमदाताहरूलाई पनि श्रमदाता र हामी श्रमिकहरूको बिचमा अथवा पठाउने देशहरू होस्ट र चाहिँ गेस्ट के भन्छ क्या होइन, त्यो दुईटाको सम्बन्धमा पनि नयाँ क्लजेसहरू पनि हामीले राख्नुपर्ने हुन्छ। कहिलेकाहीँ हाम्रा चाहिँ नि श्रम सम्झौताहरू हुँदाखेरि के हुन्छ भन्दाखेरि दीक्षाजी, हामी चाहिँ उसले कति पाउने के पाउने जस्ता कुराहरूमा बढी सेन्टर हुन्छौँ। तर अबका दिनहरूमा के हुनुपर्ने रहेछ भने त्यो देशमा जाँदाखेरि त्यस्ता द्वन्द्वहरू, त्यस्ता चाहिँ नि भनौँ न एउटा युद्धको स्थितिहरू आयो भने होइन, त्यस्तै गरेर क्षेप्यास्त्रहरू प्रहार हुँदाखेरि त्यस्तो द्वन्द्वहरू भयो भने चाहिँ हाम्रा नागरिकहरूको सुरक्षा र त्यसको उद्धारको लागि चाहिँ कसले गर्ने त होइन, कसले गरिदिनु पर्ने भन्ने क्लजेसहरूलाई पनि हामीले त्यहाँ चाहिँ अलिकति विचार गरेर राख्न सकियो भनेदेखि त्यसले पनि केही हेल्प गर्दछ होइन। त्यसको सेल्टरका कुराहरू भए। अब अहिले तपाईँले भन्नुहोस् न, तपाईँले कतार, त्यसै गरेर बहराइन होइन, दुबई जहाँ जहाँ चाहिँ अमेरिकन चाहिँ यो बेस क्याम्पहरू छ, त्यसै गरेर इरानले चाहिँ त्यहाँ प्रहार गरेको स्थिति सुनिएको छ, देखिएको छ। त्यसै गरेर चाहिँ अमेरिका इजरायलले पनि इरानमाथि चाहिँ गरिरहेको छ। इरानभित्र पनि हाम्रा थुप्रै नेपालीहरू छन्, विभिन्न तरिकाले पुगेका छन्। अब त्यसको चाहिँ आँकडा राज्यसँग छ कि छैन त भन्दाखेरि राज्यसँग अहिले तपाईँले हेर्नुभयो भने यो भनौँ न एउटा नियमित प्रक्रियाबाट गएकाहरूको त केही आँकडा होला, तर व्यावसायिक हिसाबबाट अन्य हिसाबबाट टुरिस्ट भएर गएकाहरू नागरिकको केही पनि तपाईँको रेकर्ड चाहिँ राम्रो छ जस्तो मलाई लाग्दैन। त्यसले गर्दाखेरि अहिले मध्यपूर्व यो जुन द्वन्द्व भएका देशहरूमा नेपाली नागरिकहरूको चाहिँ अवस्था के छ भनेर सरकारले तत्कालै चाहिँ तपाईँको गर्नुपर्दछ। र जुन जुन ठाउँमा चाहिँ त्यस्तो अप्ठ्यारो स्थिति छ, जहाँ जहाँ अझै बढी हुनेछ, त्यसलाई चाहिँ 24 घन्टाभित्रमा, मेरो विचारमा 24 घन्टा लेट हुन्छ, सक्दो छिटो चाहिँ ती नागरिकहरूलाई नेपाल फर्काउने वा सुरक्षित स्थानमा फर्काउने जस्ता कार्यहरूमा चाहिँ लाग्नुपर्नेछ। त्यसले गर्दाखेरि अब हाम्रो चाहिँ नै यो अन्तर्राष्ट्रिय श्रम चाहिँ सन्दर्भमा कूटनीति हाम्रो एकदमै सक्षमता चाहिएको छ, एकदम चुस्त दुरुस्त चाहिएको छ। अब हामीले चाहिँ तपाईँको 24 घन्टा 20 घन्टा होइन, तपाईँको एक दिन 2 दिन 3 दिन भनेर यो पर्खिरहने स्थिति छैन, किनभने मान्छेको ज्यानको कुरा छ नि त। त्यो सम्बन्धमा त्यो देशका चाहिँ नि अब सरकारसँग पनि हामीले सम्बन्ध गर्नु पर्यो, हाम्रा चाहिँ नि सबै कुरालाई गर्नु पर्यो। नेपाली नागरिकको सुरक्षाको लागि नेपालले हर सम्भव प्रयत्न गर्नुपर्छ।
अब यो अन्तर्राष्ट्रिय घटनाक्रमपछि फेरि नेपाली राजनीतिको पनि निर्वाचनको सङ्घारमा भएको हुनाले निर्वाचन केन्द्रित कुराकानीमै फर्क्यौँ। सुरुवातमा झापाको कुरा पनि मैले जोडेको थिएँ।
हो,
झापा यहाँ पुगिसक्नु भएको छ, ठ्याक्कै त्यहाँ अझ इन्ट्रेस्टिङ रूपमा हेरिएको केपी शर्मा ओली र बालेन शाह झापा 5मा हेरिएको छ।
झापा 5 को कुरा गर्नुभयो।
तपाईँले त्यहाँ पुग्दै गर्दा, त्यहाँको ग्राउन्ड जेरोलाई हेर्दै गर्दा केपी ओली भर्सेस बालेन शाहको जुन प्रतिस्पर्धा नै भनौँ, त्यो प्रतिस्पर्धालाई कसरी लिनु भएको छ?
हो हो
सँगै अर्को पार्टीबाट पनि हुनुहुन्छ, विभिन्न पार्टीबाट त्यहाँ हुनुहुन्छ, एकअर्काको विशेष गरेर केपी शर्मा ओली र बालेन शाह जो चाहिँ यता राष्ट्रिय स्वतन्त्र पार्टीबाट भावी प्रधानमन्त्रीको रूपमा चाहिँ उम्मेदवार उठाउने भन्ने हिसाबले चाहिँ बालेन शाहलाई लिएको छ भने एमालेबाट केपी शर्मा ओली।
हो हो। होइन, यसो छ। अब के छ भने केपी शर्मा ओली भनेको पटक पटक देशको बागडोर सम्हालिसकेका व्यक्ति हुनुहुन्छ। यतातिर चाहिँ तपाईँको बालेन्द्र शाह चाहिँ काठमाडौँ महानगरपालिकाको मेयर भएर पनि काम देखाइसकेको व्यक्तित्व हुनुहुन्छ। उता केपी शर्मा ओली तपाईँको मलाई लाग्छ कति वर्ष हो, 72-70 वर्ष कटेका व्यक्तित्व हुनुहुन्छ। यता चाहिँ बालेन्द्र शाह चाहिँ तपाईँको 40 वर्ष नकटेको व्यक्तित्व हुनुहुन्छ होइन, मलाई लाग्छ 40 वर्ष कट्नु भएको छैन होला त। अनि अर्कोतिर तपाईँको के छ भन्दाखेरि बालेन्द्र शाहले यो संसदीय इलेक्सनमा चाहिँ अभ्यास गरेको यो पहिलोचोटि हो भने केपी शर्मा ओलीले चाहिँ नि धेरैचोटि चाहिँ अभ्यास गरिसकेको स्थिति हो। अब यहाँ के छ भने एउटा तपाईँले भनौँ न एउटा कुनै ठाउँ तपाईँ देखिराख्नु भएको छ, जस्तो चाहिँ पोखरा एउटा नयाँ व्यक्ति जो पोखरा नदेखेको व्यक्तिलाई पोखरा जाउँ न भन्दाखेरि पोखरा कस्तो होला, के होला, ताल कस्तो होला, त्यहाँका मान्छे कस्ता होलान्, खानपिन कस्तो होला, सारा कुराको चाहिँ के हुन्छ त्यो कुरा चाहिँ हेर्ने चासो र तपाईँको एकदमै आतुरपन हुन्छ। भने अर्कोतिर पोखरा पटक पटक गइसक्नु भइसकेपछि पोखरामा फेरि जाउँ है भनेर तपाईँले अफर राख्नुभयो भने मान्छेहरू पोखरा जाँदैनन्। किन भन्दाखेरि इन्ट्रेस्ट हुँदैन। किन हुँदैन भने कतिचोटि जाने, त्यही त पोखरा हो नि, होइन, त्यो फेवाताल हो, त्यहीँनिर चाहिँ बाराही मन्दिर कि के छ होइन, उता बिचमा तालबाराही मन्दिर छ।
तालबाराही
भनेपछि त्यो मान्छेलाई के हुन्छ भने त्यसप्रति कुनै चासो र झुकाव हुँदैन। अब तर तपाईँ पहिलोचोटि पोखरा जाने मान्छेलाई तालबाराहीको तपाईँले केही कुरा भन्नु भने उसको इन्ट्रेस्ट चाहिँ के हुन्छ, ल तालबाराही गएर हेरिहालौँ है, गरिहालौँ कुरा। ठ्याक्कै तपाईँले लगेर चाहिँ झापा 5मा लानुभयो भने त आन्सर त भेटियो कि ठिक छ, चुनाव हो, तपाईँको चाहिँ नि के हुन्छ भने उम्मेदवारहरू सबैले आफू राम्रै हो, नयाँ भएँ म, नयाँ भएर आएँ होइन आदि इत्यादि भन्नु स्वाभाविक हो। तर मतदाताले त देखेका छन् नि त। त बालेन्द्र शाह जाँदाखेरि किन मान्छेहरू चाहिँ नि आतुर छन्, किन मान्छेहरू उहाँको शासन हेर्न आतुर छन्? तपाईँ काठमाडौँ चाहिँ नि महानगरपालिकाको होइन उहाँले गरेका क्रियाकलापहरू, उहाँ एक्सन ओरिएन्टेड मान्छे हो। त देशमा के चाहिएको छ भन्दाखेरि गफ होइन, अब गफले पेट भरिँदैन, गफले नेपाल चेन्ज हुँदैन, गफले चाहिँ नेपालको मुहार फेरिँदैन। हामी धान बेच्ने मुलुक अहिले चाहिँ चामल किनेर खाइरहेछौँ होइन। अनि यस्तो स्थितिबाट हामी मुक्त कसरी पाउने होइन, हाम्रो परिवर्तन कसरी हुन्छ र हामी कसरी सुरक्षित देश हुने, हामी कसरी तपाईँको यहाँ चाहिँ नि रोजगारी प्रचुर मात्रामा छ र विदेशीहरू पनि यहाँ काम गर्न आउन् होइन, हामी यस्तो हुन चाहन्छौँ भन्दाखेरि चाहिँ अब यो देखिरहेको अनुहार फेरि दोहोरिराख्ने अनुहार अनि फेरि ढाँटिराख्ने अनुहार होइन, फेरि त्यही मान्छे होइन, कसरी रोज्लान् त होइन, कसरी रोज्नु भन्ने खालको मैले चाहिँ यसरी चिया पसलमा भएको कुरा तपाईँलाई मैले जस्ताको तस्तै भनिदिएँ। यो मेरो कुरा होइन है, नागरिकले यसो भनिरहेका छन्। अब तपाईँले यसैबाट अनुमान गर्न सक्नुहुन्छ कसले जित्ला त होइन। अब मैले सुन्दाखेरि म पनि त त्यहाँ गएर यसो चिया खाँदाखेरि सुनेको कुरा, त्यसैले देखिरहेको अनुहार, भोगिरहेको शासन, अनि फेरि मान्छे चाहिँ तपाईँको के आन्दोलन हुन्छ, मान्छेहरू मर्छन् होइन, अनि त्यसै सरकार प्रमुख हुन्छ, मैले त कहाँ गोली हानेर भनेर यस्तो खालको चाहिँ नि बबुरापन देखाउने नेतृत्व एकातिर छ भने अर्कोतिर के छ भने एउटा चाहिँ डेडिकेसन बोकेको युवा जोस होइन, अनि तपाईँको काठमाडौँ महानगरपालिकालाई तपाईँको देखाइदिनु भएको छ नि उहाँले पनि, हो कि होइन? त्यसले गर्दा यस्तो दुईटा व्यक्तिको बिचमा एउटा भएको प्रतिस्पर्धामा जनताले स्वाभाविक रूपमा चाहिँ अब नयाँलाई दिने उभार देखेको छु मैले। त्यसले गर्दाखेरि यो राजनीतिक इपिसेन्टर भए पनि यो नागरिकहरूले भविष्य निर्धारण गर्ने र भविष्य सुनिश्चित गर्ने निर्वाचन भएको हुनाले नागरिकहरू सचेत छन्। त्यसरी
अब अन्त्यमा नागरिकले खासमा व्यक्ति हेर्ने कि एजेन्डा हेर्ने त के भन्नुहुन्छ यहाँ?
होइन, अब व्यक्ति र एजेन्डा भनेको व्यक्ति खास गरी राजनीतिमा व्यक्तिको रूप रङ्ग होइन, नाक कसको लामो छोटो, कान कसको लामो होइन, चिउँडो कसको लामो आदि इत्यादि हेरिँदैन। राजनीति भनेको के हो भन्दाखेरि चाहिँ उसको डेडिकेसन हेर्नुपर्ने हेरिन्छ र उसले चाहिँ नि ढाँट्दैन भनेर विश्वास गर्नुपर्ने हुन्छ र उसको एजेन्डालाई नै हेर्नुपर्ने हुन्छ। अब बालेन्द्र शाह त तपाईँको चाहिँ व्यक्ति हुनुभयो र एजेन्डा त राजसभाले दिएको छ। राजसभाको चाहिँ नि घन्टीले जुन किसिमको चाहिँ नि एजेन्डाहरू राखेको छ त्यसलाई विश्वास गरेर होइन, त्यसपछि गएर त्यसको एजेन्डामा अगाडि बढेर देशैभरिका नागरिकहरूले उहाँप्रति विश्वास भरोसा राखेका छन्। त्यसलाई उहाँले चाहिँ पक्कै पनि त्यसलाई बुझ्नुभएको छ। उहाँले देशैभरि जाँदाखेरि उहाँले देशको चाहिँ हरेक पाइला पाइलामा देशका चाहिँ हरेक चाहिँ नि तपाईँले भन्नु सडकहरू, देशको हरेक अवस्थाहरू, नागरिकको अवस्थाहरू, उत्तरदेखि दक्षिणसम्म, पूर्वदेखि पश्चिमसँग होइन, तपाईँले हरेक सडक सडक हिँडेर चाहिँ उहाँले नेपालको बारेमा बुझ्नुभएको छ र नेपाली जनताको चाहना पनि बुझ्नुभएको छ र नेपालले अन्तर्राष्ट्रिय जगतमा के कसरी अगाडि आफ्नो प्रेजेन्स अगाडि लानु पर्दछ र नेपालले चाहिँ नि नेपाललाई कसरी समृद्ध बनाउन सकिन्छ, नेपाली जनतालाई कसरी विश्वका नागरिक सरह उभ्याउन सकिन्छ, नेपालको शिर कसरी ठाडो पार्न सकिन्छ, यहाँका ढुङ्गाहरू, यहाँका माटो, यहाँको चाहिँ पानी, यहाँको वन जङ्गल, यहाँको चाहिँ नि शिक्षा, स्वास्थ्य होइन, सक्ने नसक्ने, कमाउने नकमाउने सबैलाई कसरी ब्यालेन्समा लान सकिन्छ र कसरी एउटा चाहिँ सुरक्षित ठाउँ, कसरी एउटा चाहिँ व्यावसायिक ठाउँ, कसरी एउटा चाहिँ परिवर्तनलाई चाहिँ छिटोभन्दा छिटो दुरुस्त रूपमा लान सकिन्छ, यहाँको भ्रष्टाचारलाई कसरी अन्त गर्न सकिन्छ, यहाँको कसरी कुशासनलाई अन्त गर्न सकिन्छ, होइन, यहाँको चाहिँ नि भनौँ न तपाईँको आफन्तवादलाई कसरी अन्त गर्न सकिन्छ भन्ने कुरालाई राम्रो बुझ्नु भएको छ। र यसबाट उहाँले चाहिँ नि यो देशव्यापी दौडाबाट पनि धेरै कुरा चाहिँ उहाँले अनुभव गर्नुभएको छ र उहाँ काम गर्ने मान्छे हो, बोल्ने भन्दा पनि काम गर्ने मान्छेको रूपमा चिनेका छन् नागरिकले। त्यसले गर्दाखेरि बालेन्द्र शाहले र चाहिँ रासोपाले, हाम्रा सभापति होइन रवि लामिछाने लगायतका चाहिँ नि स्वर्णिम वाग्ले, डिपी अर्याल लगायतको एउटा चाहिँ टिम छ। त्यो टिमले चाहिँ पक्कै पनि देशलाई एउटा सही मार्गतर्फ डोर्याउनेछ। अब नागरिकले मत दिनुपर्ने पहिलो शर्त हुन्छ, अब मतै आएन भने त यो कुरा रहेन। तर मलाई लाग्छ समग्र रूपमा हेर्दाखेरि चाहिँ रासोपाप्रति देशमा जनताको उभार छ, भरोसा छ, विश्वास छ। त्यसलाई उहाँहरूले पनि त्यसलाई टुट्न दिनुहुन्न।
तपाईँ रासोपा देशको पहिलो पार्टी बन्छ भन्नुहुन्छ?
हो, पहिलो पार्टी बन्छ र दुई तिहाई बहुमत ल्याउने नजिक नजिक पुगेको छ। दुई तिहाई बहुमत यसले ल्याउने प्राय प्राय सुनिश्चित भएको छ। अब यो चाहिँ परिणाम
कि सर्वेक्षणको आधारमा कि एउटा लहरको आधारमा यो भन्दै हुनुहुन्छ?
होइन, सर्वेक्षण तपाईँले देख्नु भएको छ नि त, तपाईँले हरेक ठाउँमा जाँदाखेरि नागरिक त त्यही हो नि, मान्छेहरू भन्दैछन् यो सबै यो यसरी भेला भएका मान्छे पूर्व पश्चिममा एउटा मान्छे कसरी हुन्छ त्यो? आज उहाँ पूर्वमा जानुहुन्छ त्यत्तिकै छ, पश्चिममा जानुहुन्छ त्यत्तिकै छ, होइन? त्यसले गर्दाखेरि यो नागरिकको चाहना हो है, चाहना हो र चाहनालाई चाहिँ नि नागरिकहरूले मुखरित गरिरहेका छन्। आज तपाईँले अब हेरौँ न त, यो त अब परिणामले पनि देखाउँछ नि त। अब होइन रहेछ भने त परिणाम आउँदैन, त्यो त तपाईँ हाम्रो हातमा छैन, त्यो त नागरिकको हातमा छ, मत त नागरिकको हातमा छ नि त। त्यसले गर्दाखेरि अब 21 गते लामो छैन, होइन, 2-3 दिनपछि हामी देख्दै जान्छौँ, परिणाम देख्दै जान्छौँ। अब होइन रहेछ यो तपाईँको त्यत्तिकै लहर मात्रै रहेछ भने आउँदैन, यथार्थ रहेछ भने परिणत हुन्छ। तर मलाई लास्टमा लाग्छ मेरो बुझाइमा चाहिँ यो लहर नभएर यथार्थ हो। हरेक नागरिक तपाईँ जानुहोस्, म तपाईँको चाहिँ नि पूर्वबाट आउँदै गर्दाखेरि तपाईँको इटहरीमा हेर्दाखेरि हरेक तपाईँको चाहिँ नि भनौँ न सिटी सफारी भन्छ क्या होइन, र टेम्पोमा दुई दुईवटा झन्डा राखेर चाहिँ त्यहाँका मजदुरहरू हिँडिरहेका छन्। यो त नागरिकको मन मस्तिष्कमा जोडिएको कुरा हो नि। यदि चाहना थिएन भने त यो हुँदैन। त्यसले गर्दाखेरि मलाई लाग्छ तपाईँको नयाँ र नवीनतम युवाहरूले नै देशको शासन बागडोर सम्हाल्नुपर्छ भन्ने अहिलेको बुझाइ छ। त्यसमा चाहिँ अब युवा नेताहरूप्रतिको भरोसा र विश्वास पनि देशैभरि देखिएको छ, जसले गर्दाखेरि दुई तिहाई बहुमत ल्याउने कुरामा मलाई चाहिँ त्यति गाह्रो जस्तो लागेको छैन।
अब अन्त्यमा मानव अधिकारकर्मी भएको हिसाबले आम मतदातालाई यहाँको सन्देश, यहाँको सुझाव के रहन्छ?
हो, अब नागरिकहरूलाई भयरहित वातावरणमा अनि स्वच्छ निर्भीक रूपमा चाहिँ चुनावमा के अरे यो चाहिँ नि निर्वाचनमा भाग लिनु जानुहोस् भन्ने मेरो चाहिँ अपिल रहन्छ। र यो निर्वाचनलाई तपाईँ हामीले साधारण निर्वाचन लिनु हुँदैन। यो चाहिँ नि परिवर्तनको ठुलो सङ्घारको निर्वाचन हो। यो 5-5 वर्षमा आउने पेरियोडिक इलेक्सन होइन। यो इलेक्सन भनेको चाहिँ एउटा आन्दोलनको उपज हो। त्यसले गर्दाखेरि देशको भाग्य र भविष्य निर्माण गर्ने र त्यो सँगसँगै चाहिँ देशलाई चाहिँ नवीनतम बाटोमा लैजाने, देशलाई चाहिँ एउटा द्रुत गतिको विकासमा लैजाने र सुसंस्कृत बनाउने र देशका सबै अङ्गहरूलाई चाहिँ एउटा नागरिक प्रेमी बनाउने, राज्य सेवक हो भन्ने आधारमा चाहिँ नागरिकका चाहिँ भनौँ न डेलिभरीहरूलाई चाहिँ तीव्र गतिमा अगाडि बढाउने, विकासलाई तीव्र गतिमा बढाउने, भ्रष्टाचारको समूल अन्त गर्ने, कुशासन कुसंस्कृतलाई अन्त गर्ने र युवाहरूको चाहिँ नि युवाहरूको भरोसा विश्वासको, नागरिकको भरोसा र विश्वासको देश बनाउने र आगामी दिनमा चाहिँ देशको चाहिँ विकासलाई सही ढङ्गबाट अगाडि बढाउनको लागि आएको निर्वाचन हो। त्यसका जनप्रतिनिधिहरूलाई छानिदिनु होला र सकिन्छ तपाईँहरूले चाहिँ यसलाई भनौँ न कहीँ कसैको प्रभावमा नलागिकन मासु भात आदि इत्यादि कुनै पनि प्रलोभनमा, कुनै पनि मनी पर्सको प्रलोभनमा नपरिकन एकदमै स्वच्छ रूपमा चाहिँ निर्वाचनमा भाग लिइदिनुहोस्। मेरो अधिकार अमूल्य मत छ, म कुनैमा बिक्री हुन्न, मेरो मत कसैलाई बिक्री गर्दिनँ, मेरो मत केहीमा म बिक्री गर्दिनँ भनेर मनमा राखेर जानुभयो भने अवश्य पनि तपाईँले चाहेको परिणाम आउन सक्नेछ। तपाईँले कसैलाई कसैको प्रभावमा नलाग्नुहोस्, होइन, आफ्नो मन मस्तिष्कले स्वच्छ भएर चाहिँ मतदानमा भाग लिइदिनुहोस्। यसले गर्दाखेरि देशले सही मार्ग पहिलाउन सक्नेछ र तपाईँको मतको त्यसको चाहिँ मूल्य हुनेछ र त्यसले नै भविष्य निर्माण गर्नेछ भन्ने कुरा चाहिँ भन्न चाहन्छु।
हस्, धन्यवाद यहाँलाई समय र संवादको लागि धेरै धेरै।
ल, धन्यवाद तपाईँलाई यस्तो दृष्टिकोण चाहिँ मिडिया मार्फत मलाई आफ्ना विचारहरू, मेरा निजी विचारहरू हुन्, ती विचारहरू चाहिँ राखिदिने मौका दिनुभयो। यसको लागि तपाईँ लगायत सम्पूर्ण टिमलाई पनि म मुरी मुरी धन्यवाद दिन चाहन्छु। नमस्कार।
हस्।
हस्।